भेक्टर है, फिजिक्सको मेकानिक्सको भेक्टर च्याप्टरको क्वाड सेसन हुँदैछ है त। ल हुन्छ नि नानीहरू, ल हुन्छ नि है। ल ठिक छ। अब हेर न, क्लास सुरु गर्नुभन्दा अगाडि यदि तिमीहरू अनलाइन कम्प्लिट फिजिक्स क्लास लिन चाहन्छौ भने हेर है, यदि तिमीहरू अनलाइन कम्प्लिट फिजिक्स क्लास लिन चाहन्छौ भने प्लिज मेसेज मी है। डेली 1 आवरको लाइभ सेसन हुनेछ 25 इन्ट्रान्ससम्म। त्यस बिचमा हामी क्वाड सेसन्स गर्नेछौँ है, मोटिभेसनल सेमिनार गर्नेवाला छौँ, कम्प्लिट पर्सनल गाइडेन्स मेन्टरसिप मेरो अन्डरमा हुनेछ, फुल कन्सेप्चुअल वेमा फिजिक्सलाई हामी एप्रोच गर्नेछौँ है। अनि तिमीहरूलाई पास्ट इयरको रेकर्डिङ्स भिडियो सबै च्याप्टर्सहरूको सबै युनिटहरूको एभाइलेबल हुन्छ फेसबुकमा है। सो यदि तिमीहरू क्लास लिन चाहन्छौ भने प्लिज छिटोभन्दा छिटो म्यासेज गर्ने, किनकि एकदमै लिमिटेड सिट छ है। लिमिटेड स्टुडेन्टहरूलाई मात्र हामी लिन्छौँ है त क्लासमा। ल हुन्छ नि। ल नानीहरू, this is our first question. ल भन, vector projection of a vector 3i cap plus 4k cap on y axis will be के होला? एन्सर सबैले भन है प्लिज। नानीहरू यदि तिमी युट्युबमा हेरिरहेको छौ भने तिमीहरूले युट्युबमा पनि मेसेज गर्न सक्छौ है। म युट्युबको मेसेज पनि कति कति बेला हेरौँला है त। ल छिटो भन फास्ट, ल भन त फास्ट केटाकेटी हो प्लिज सबैजनाले भन, the vector projection of a vector that is 3i plus 4k on y axis is के होला? के होला भन फास्ट, सबैले मेसेज गर नानीहरू, सबैजनाले मेसेज गर। खोइ त कोही पनि भन्दैनौ केटाकेटी हो, थाहा हुनुपर्छ है। ल हेर त, हाम्रो तिनवटा डिफ्रेन्ट एक्सिस हुन्छ, वाइ एक्सिस, वाइ एक्सिस र जेड एक्सिस हो कि होइन? हो कि होइन? फास्ट छिटो, तिनवटा डिफ्रेन्ट एक्सिस हुन्छ। यो भनेको एक्स भयो, यो भनेको वाइ भयो, यो भनेको जेड भयो। नानीहरू यो एक्सिसको एलङमा युनिट भेक्टरहरू के के हुन्छन् भन फास्ट छिटो। यो एक्सिसको एलङमा युनिट भेक्टरहरू के के हुन्छन्? के के हुन्छन् युनिट भेक्टर? हेर है, एक्स एक्सिसको एलङमा भनेको युनिट भेक्टर भनेको के हुन्छ? I cap हुन्छ है। वाइ एक्सिसको एलङमा भनेको युनिट भेक्टर भनेको के हुन्छ? जे क्याप हुन्छ। जेड एक्सिसको एलङमा भनेको युनिट भेक्टर भनेको के हुन्छ भन? के क्याप हुन्छ नि, होइन र? हो नि त है। भनेपछि नानीहरू अब हेर त के भनेको छ, vector projection on y axis भनेको छ। वाइ एक्सिसतिर प्रोजेक्सन हुनको लागि जे क्याप कम्पोनेन्ट कुन हो भन फास्ट छिटो। ल भने त जे क्याप कम्पोनेन्ट यहाँ छ नानीहरू, हाम्रो भेक्टरमा जे क्यापको कम्पोनेन्ट छ, छ कि छैन? अरे बक्लोल बोल न, छ कि छैन? छैन। अनि मूर्ख हो तिमीहरू, फोर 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 भन्दा चिच्याइरहेको थियौ। हेर त, फोर भनेको त vector projection of a vector this on z axis होइन। जे पनि भन्न पाइन्छ? पाइँदैन है। कन्सेप्ट छ हेर, सबै कुरा थाहा हुनुपर्छ हेर। That means नानीहरू हाम्रो एन्सर के हुन्छ अब? अरे बक्लोल, यहाँ जेड छैन भन्नुको अर्थ के हो? यहाँ जेड छैन भन्नुको अर्थ के हो? भेक्टरमा प्लस जेरो जे क्याप हो भनेपछि कम्पोनेन्ट के हुन्छ? जेरो हुन्छ। सक्यो त, प्रोजेक्सनै छैन नि त। ल एनी कन्फ्युजन टिल now? नानीहरू मेरो स्क्रिनलाई पनि देखिरहेको छौ नि है, मेरो स्क्रिन पनि देखिरहेको छौ नि तिमीहरूले, स्क्रिन पनि देखिरहेको छौ, मलाई पनि देखिरहेको छौ नि है। सबैले भन फास्ट, सबैले देखिरहेको छौ? ल ठिक छ है। अब हेर, भेरी गुड। अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ। ल हेर त, अब हेर है, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 है। अब 1 2, ल यो क्वेसन नम्बर 2 भयो। The particle, हेर है नानी, प्लिज फोकस गर है। हेर त, the particle moves from a point 2 3 5 to a point 3 4 5। हेर है, 2 3 5बाट 3 4 5मा गयो अरे नानीहरू, its displacement vector will be के होला एन्सर भन फास्ट छिटो। नानीहरू यस्तो लेख्नुको अर्थ के हो थाहा छ? यो एक्स कम्पोनेन्ट हो, यो why component हो, यो जेड कम्पोनेन्ट हो क्या, बुझेको बुझेनौ? ल हेर त, त्यो जुन P2 3 5 छ नि नानीहरू, हेर त प्लिज ध्यान देऊ। यो P2 3 5लाई हेर है, यो P2 3 5लाई भनेको म भेक्टरको फर्ममा लेख्दाखेरि के लेख्छु थाहा छ? के लेख्छु थाहा छ? के लेख्छु होला भनौँ फास्ट छिटो। हेर त, P vector is equals to, very good बाबु, भेरी गुड, 2 I cap है plus 3 cap plus 5 k cap हुन्छ। बुझ्यौ? बुझ्यो नि? ल हेर, अब त्यसै गरी क्यू भेक्टर नानीहरू हेर त, त्यो क्यू पोजिसन छ 3 4 5 लेखेको छ है। हो यसलाई भनेको मैले भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्न खोजेँ भने के हुन्छ भन? सिम्पल छ, 3 I cap plus 4 j cap plus के हुन्छ भन? 5 के क्याप हुन्छ। हो नानीहरू, यति कुरा बुझिन्छ? अब के गर्ने त? अब हामीले डिस्प्लेसमेन्ट भेक्टर निकाल्नुपर्ने छ। डिस्प्लेसमेन्ट भेक्टर भन्ने बित्तिकै जहिले पनि के हुन्छ थाहा छ? हेर है, यो भनेको इनिसियल पोजिसन हो, यो भनेको फाइनल पोजिसन हो। Final position minus initial position हुन्छ जहिले पनि है। डिस्प्लेसमेन्ट भेक्टर निकाल्नको लागि के गर्नुपर्छ भने फास्ट छिटो, final position minus initial position लेख है सबैजना प्लिज। डिस्प्लेसमेन्ट भेक्टर निकाल्नको लागि के गर्नुपर्छ भन? डिस्प्लेसमेन्ट भेक्टर, यो सबै कुराहरू मैले 8वटा लेक्चर लाएर भेक्टरमा पढाएको छु भनेपछि आफै सोच न कति मजाले बुझिन्छ। सो प्लिज सबैजना लिन सक्छौ है। टाइम टेबल भनेको हामी बिचबिचमा स्टुडेन्टहरूले जे भन्छन् है त्यही अनुसार हामी मोडुलेट गरौँला टाइमलाई है, बुझ्यो नि?
तर सबैजनाले क्लास लियो भने फिजिक्स एकदमै स्ट्रङ बनाइदिन्छु म, मलाई यति विश्वास गरेर केटाकेटी हो। हेर त, final position minus initial position गरौँ न, that is Q vector minus P vector। ल हेर त, अब त के गर्ने त? भ्यालु पुटिङ एन्ड सल्युटिङ। हेर न, 3 I cap plus 4 j cap plus 5 k cap है, माइनस के हुन्छ भन, पीको लेख न भ्यालु है, 2 I cap plus 3 j cap plus 5 k cap हुन्छ नानीहरू। अब यसो भइराख्दाखेरि के हुन्छ? अब I I घटाइदिने, कति हुन्छ? I cap भयो। हेर त, जेमा जे जे घटाइदिने के हुन्छ? 4 minus 3, that is j cap भयो। 5 k minus 5 k के हुन्छ? जेरो भयो। भनेपछि हाम्रो भेक्टर के आयो answer? I cap plus j cap। नानीहरू, सबैजनाको एन्सर आएको हो? प्लिज भन फास्ट छिटो। नानीहरू, सबैजनाको यो एन्सर आएको हो? प्लिज भन फास्ट, सबैजनाको यो एन्सर आएको हो? छिटो भन, छिटो भन है त। ल ल हेर नानीहरू, यति कुरा बुझ्यो? यति कुरा बुझ्यो नि? ल ठिक छ, भेरी गुड। ल नानीहरू ठिक छ, भेरी गुड। ल भेरी गुड, ल ठिक छ। अब ल यो क्वेसन गर फास्ट छिटो। बाबु नानीहरू, यो क्वेसन गर त फास्ट छिटो छिटो फास्ट, सबैजनाले गर। म एकछिन टाइम दिन्छु, ल 2 मिनट दिन्छु, ल सबैजनाले ट्राई गर फास्ट, सबैले एन्सर निकाल्न खोज्नु पर्यो है। ल ल ट्राई गरेर केटाकेटीको कति हुन्छ एन्सर? बोल है बोल नानीहरू, एन्सर कति हुन्छ भन फास्ट छिटो। केटाकेटी हो, एन्सर के हुन्छ भन फास्ट छिटो। खोइ त बोलेको, खोइ त के हुन्छ एन्सर? सबैले लेख है। तिमीहरू यदि युट्युबमा हेरिरहेको छौ भने युट्युबमा लेख्दा पनि हुन्छ। ल छिटो भन fast. Very good, very good, सबैले लेखिरहेको छ, भेरी नाइस। ल ठिक छ है। अब हेर त केटाकेटी हो, कति सिम्पल छ कि हेर है नानीहरू, कति सिम्पल छ हेर। जस्तै हेर न, अब फोर्स भनेको 5 न्युटन एड गरिरहेछ अरे along the direction making an angle कति भने 60 degree with the vertical। हेर नानीहरू, जे भनेको छ नि क्वेसनले के भनिरहेछ तिमीहरूले आफूले बुझ्यो भने लगभग 80% त क्वेसन सल्भ भइसक्यो कि। अब जस्ट एन्सर निकाल्न मात्र बाँकी हुन्छ। बुझ्यो नि? बुझ्यो बुझेनौ? बुझ्यो नि? ल ठिक छ। अब हेर त, जस्तै हेर है, प्लिज फोकस हेर नानीहरू, a force of 5 newton, it is acting on a particle along the direction making an angle 60 degree with vertical भनेको छ। हेर त नानीहरू, यसरी हेर है नानीहरू, 60 डिग्री भर्टिकलसँग एङ्गल बनाएर एउटा पार्टिकलमा भनेको यसरी फोर्स लागिरहेछ अरे, यसरी फोर्स लागिरहेछ अरे, हेर है, यसरी फोर्स लागिरहेछ अरे 60 डिग्री आएर यो 5 न्युटन फोर्स लागिरहेछ अरे। ल ठिक छ नानीहरू, हेर है, यो 5 न्युटन फोर्सलाई अहिले 5 न्युटन नलेखौँ, जस्ट एफ लेखिदिउँ है त। ल जस्ट एफ लेखिदिउँ। हेर अब यसले के भनेको छ? फाइन्ड इट्स भर्टिकल कम्पोनेन्ट भनेको छ। हेर ल कसरी निकाल्न सक्छु नानीहरू? हेर है, अब यसरी भेक्टर एफ यसरी फल भयो भने यसको दुईटा कम्पोनेन्ट हुन्छ है, एउटा भनेको होरिजेन्टल कम्पोनेन्ट, अर्को भनेको भर्टिकल कम्पोनेन्ट। हेर है, एउटा भनेको होरिजेन्टल, अर्को भनेको भर्टिकल कम्पोनेन्ट। ल भन नानीहरू, भर्टिकल कम्पोनेन्ट यतातिर थिटातिर भनेको एफको कुन कम्पोनेन्ट हुन्छ? मैले जहिले भन्छु है नानीहरू, ओए कस थिटातिर गएर बस। प्लिज सबैजना लेख नानीहरू, प्लिज एभ्री वान सबैजना लेख। मैले के भने? ओए कस थिटातिर गएर बस। बुझिन्छ नि? बुझिन्छ नि है? ल हेर त, भनेपछि जहिले पनि फोर्सको यतातिर भनेको कुन कम्पोनेन्ट हुन्छ, यतातिर भनेको कुन कम्पोनेन्ट हुन्छ नानीहरू? एफ कस थिटा हुन्छ है। यतातिर भनेको कुन कम्पोनेन्ट हुन्छ? एफ साइन थिटा हुन्छ। दादा उल्टो भएन र, यतातिर त होरिजेन्टल कम्पोनेन्ट होइन एफ कस थिटा होइन बक्लोलो, जतातिर थिटा हुन्छ त्यतातिर कस कम्पोनेन्ट हुन्छ। त्यही भएर म के भन्छु, ओए कस थिटातिर आएर बस। ल हेर त, त्यसपछि नानीहरू हामीलाई भर्टिकल कम्पोनेन्ट निकाल्न भनेको छ। ल हेर न, अब भर्टिकल कम्पोनेन्ट त त्यत्तिकै निकालिहालिन्छ नि। ल हेर त, FY is equals to F cos theta भयो यहाँ, it is equals to force भनेको 5 छ है, कस कति हुन्छ? 60 हुन्छ नानीहरू। ल भन, कस 60को भ्यालु कति हो? अरे बक्लोल बोल न, कस 60को भ्यालु कति हो? छिटो, खोइ त बोलेको, खोइ त Very good, very good, 1/2 हुन्छ। भनेपछि एन्सर कति भयो नानीहरू? एन्सर कति भयो? 2.5 न्युटन हो, बक्लोल हो, 2.5 न्युटन एन्सर आएको हो, हो नि है। सजिलो छ, हेर त, गाह्रो छ र? छैन नि त है। ल अब यो क्वेसन गर फास्ट, यति सजिलो क्वेसन छ। Which of the following is not a vector quantity भनेर क्वेसनले सोध्यो एमओईमा। हेर ल, ल हेर त, which of the following is not a vector quantity भनेर एमओईमा सोधेछ। ल एन्सर के होला भन फास्ट छिटो बाबु नानीहरू, एन्सर के होला भन? एङ्गुलर मोमेन्टम भेक्टर क्वान्टिटी हो, हो। टर्क भेक्टर क्वान्टिटी हो, हो। नानीहरू म्याग्नेटिक इन्टेन्सिटी हो, हो। Not just magnetic intensity नानीहरू, म्याग्नेटिक इन्टेन्सिटी मात्र नभएर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है, अनि नानीहरू ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी सबै भनेको के हो? भेक्टर क्वान्टिटी हो। भनेपछि यो पनि एन्सर भएन। त्यसको एन्सर के हो? Energy, work done. Work done भनेको जहिले पनि के हो? स्केलर क्वान्टिटी हो। बुझिन्छ नानीहरू? सबैजनाले बुझिन्छ भने फास्ट छिटो। अरे बक्लो, सबैजनाले भन बुझिन्छ नि है। ल ठिक छ, सबैजनाले मेसेज गर है, म सबैतिरको मेसेज हेरिरहेको छु है त, युट्युबमा पनि हेरिरहेको छु है त। ल ल, which of the following is scalar quantity भन फास्ट छिटो। ल भन नानीहरू, यति मध्ये कुन चाहिँ स्केलर क्वान्टिटी हो भनेर क्वेसन सोध्यो। ल भन के हुन्छ एन्सर? यसो दिमाग लगाऊ है केटाकेटी हो। इलेक्ट्रिक फिल्ड भेक्टर क्वान्टिटी हो है, यो एन्सर भएन। एङ्गुलर मोमेन्टम पनि भेक्टर क्वान्टिटी हो, टर्क पनि भेक्टर क्वान्टिटी हो। के हुन्छ एन्सर? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भनेको के हो न? स्केलर क्वान्टिटी हो है। हेर त, म्याक्सिमम क्वेसन सल्भ गर्नुपर्छ कि इन्ट्रान्समा मिलाउनको लागि म्याक्सिमम क्वेसन सल्भ गरेको हुनुपर्छ। ल हेर त, अब त्यसपछि भनेको नानी बाबुहरू, vector quantity is said to have के हुन्छ भन फास्ट छिटो। सबैले भन्नुभयो, सबैले, एभ्री वान है, एभ्री वान छिटो फास्ट। नानीहरू सबैजनाले भन्नु पर्यो, vector quantity is said to have, छिटो, यति सजिलो क्वेसन छ, छिटो भन है त फास्ट। प्लिज भन है फास्ट, सबैजना भन। खोइ त सबैजनाले भन न फास्ट छिटो। अरे भक्लो, सबैजनाले भन के हुन्छ? Very good, very good. अब यो त जसलाई पनि आउनु पर्यो है नानीहरू, यो त जसलाई पनि आउनु पर्यो। Vector quantity is said to have कसरी सोध्यो भने तिमीलाई म तिमीहरू के भन्छौ भन, it has both magnitude and direction नि, होइन र नानीहरू? भेक्टर क्वान्टिटीसँग दुइटै चिज हुन्छ, that is both magnitude as well as direction. सक्यो त। हेर त, दुइटै चिज हुन्छ, एउटा म्याग्निच्युड पनि हुन्छ, अर्को डिरेक्सन पनि हुन्छ। केही गाह्रो छ? अरे बक्लुल बोल, के गाह्रो छ? छ कि छैन भन फास्ट छिटो। छ, बोल न। हो, छैन नि? हो, यसरी नै हामी धेरैवटा क्वेसन्सहरू गर्नेछौँ है। जब म फिजिक्स पढाउँछु नानीहरू, जब म कम्प्लिट फिजिक्स पढाउँछु है, म मेकानिक्सबाट सुरु गरिदिन्छु तिमीलाई सुरुमा, अनि त्यसपछि हामी यस्तै धेरैवटा question in between the theories गर्छौँ कि, अनि त्यही कारणले गर्दाखेरि तिमीहरूको फिजिक्स एकदमै स्ट्रङ हुन्छ है। सो सकेसम्म तिमीहरूले आज भोलि नै जोइन गर, किनकि सन्डेबाट क्लास सुरु हुन्छ है, बुझ्यो नि? ल ठिक छ। Which of the following is a vector? ल भन, यति मध्ये कुन भेक्टर हो भन फास्ट छिटो। केटाकेटी हो, मैले भनेको छु जस्तो प्रायः त्यस्तै इन्टेन्सिटी किन नहोस्, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है, magnetic field intensity, gravitational field intensity, जेसुकै किन नहोस्, यदि इन्टेन्सिटी भन्ने चिज आयो भने के हुन्छ? बोलो ए बक्लोल बोल, ल भन, इन्टेन्सिटी भन्ने चिज आयो भने के हुन्छ? It is vector quantity. ल हेर त, यो भनेको हाम्रो भेक्टर क्वान्टिटी हो, पोटेन्सियल होइन, चार्ज होइन, चार्ज डेन्सिटी त होइन। बुझ्यो? बुझ्यो? प्लिज बोल, ए ए बक्लोलहरू बोल, नानीहरू बुझ्यो? बुझ्यो कि बुझेन भन फास्ट छिटो। बुझ्यो नि है? ल ठिक छ। अलिक छिटो भइरहेको त छैन नि? अलिक छिटो भयो दादा भन्यो भने म अलिकति बिस्तारै गरिदिन्छु है त। ल अलिक छिटो दादा, छिटो भयो दादा भन्यो भने म बिस्तारै गरिदिन्छु है त। नानीहरू छिटो त भएको छैन नि? छैन नि है। ल ठिक छ, यो क्वेसन गर त फास्ट नानीहरू, यो क्वेसन गर फास्ट। अ गिभन भेक्टर हेर त, 2 I cap plus 3 j cap. हेर है नानीहरू, a given vector that is 2 I cap plus 3 j cap and angle between a vector and y axis निकाल भनेको छ क्वेसनले। ल फास्ट, सजिलो छ, गाह्रो छैन, सजिलो छ, गाह्रो छैन है। तिमीले यदि मसँग फिजिक्सको 8वटा च्याप्टर्स पढ्यो वा लेक्चर्स पढ्यो भने यस्ता क्वेसन्सहरू त आँखा चिम्लेर गर्छु। ल हेर त, a given vector a vector is equals to 2 I cap plus 3 j cap छ, अनि find angle between a vector and y axis भनेर क्वेसनले सोध्यो। ल हेर त कति सजिलो छ कि, जस्तै सुरुमा एक्सिसहरू बनाऊ है, सुरुमा एक्सिसहरू बनाऊ नानीहरू। अब के भने त त्यसपछि ए भेक्टरलाई प्लट गर्ने। हेर त, 2 कतातिर छ? 2 भनेको आई भेक्टरतिर छ, that is x एक्सिसतिर छ। भनेपछि अब पोइन्ट गर्दाखेरि नानीहरू 1 2 पोइन्ट यसरी गर्न है। अब 3 भनेको एक्सिस जेडतिर छ, जेतिर छ है। 1 2 3 भयो भनेपछि योसँग पोइन्ट यो पोइन्ट भयो हाम्रो भेक्टरको, बुझ्यो नि? भनेपछि हाम्रो यो भेक्टर रिप्रेजेन्ट गर्न खोजेको त्यो पोइन्ट, त्यो हाम्रो गिभन भेक्टरले भनेको यो भेक्टर रिप्रेजेन्ट गर्न खोजेको। हेर प्लिज ध्यान दिऊ है, यो भेक्टर भयो हेर, यो हाम्रो ए भेक्टर भयो। ल भन, यति कुरा बुझ्यो नानीहरू? यो भनेको मेरो ए भेक्टर भएको कुरा बुझ्यो? बुझ्यो कि नै भन फास्ट छिटो, बुझ्यो नि है। अब यसमा भनेको नानीहरू अब मलाई के भन्छ क्वेसनले सोध्यो, ल find the angle between A vector. हेर त ए भेक्टर र वाइ एक्सिस बिचमा एङ्गल निकाल भनेर सोध्यो। ल यो एङ्गल सोध्यो, कसरी निकाल्छु ट्राई गर नानीहरू, कसरी निकाल्छु ट्राई गर प्लिज, सबैजनाले ट्राई गर्ने, कसरी निकाल्ने होला त? मेरो भिडियो त देखिरहेको छ नि स्क्रिनमा है, I hope देखिरहेछ है, देखिरहेछ नि नानीहरू? छ नि, ल ठिक छ। ल हेर त के गर्ने? अरे भक्लोल, सुरुमा यो ट्रायङ्गल कम्प्लिट गर, सुरुमा यो ट्रायङ्गल कम्प्लिट गर, त्यसपछि तिमीलाई थाहा छ है आई भनेको 2 हो, यो यतातिर 2 थियो भनेपछि माथितिर पनि 2 नै हुन्छ, हो कि होइन? अब हेर त हामीलाई वाइ एक्सिसतिर पोजिसन कति छ? 3 छ, यो कुरा थाहा छ है। अब यो ट्रायङ्गलमा हामीले खेल खेल्नुपर्छ, हामीले यो ट्रायङ्गलभित्र खेल खेल्नुपर्छ। हेर है, यो ट्रायङ्गलभित्र हामीले खेल खेल्नुपर्छ। अब के गर्ने त? हामीलाई भनेको यो थिटा निकाल्नु पर्ने छ। हामीलाई के के थाहा छ? हामीलाई भनेको एउटा के थाहा छ? एउटा भनेको बेस थाहा छ, अर्को भनेको पर्पेन्डिकुलर थाहा छ। ल भन, बेस बाई पर्पेन्डिकुलर कुन ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला हो भन फास्ट छिटो, वा बेस र पर्पेन्डिकुलर इन्क्लुड गर्ने ट्रिगोनोमेट्रिक रेसियो कुन हुन्छ? Tan, very good, tan. Tan theta equals to P by B हुन्छ है, tan theta is equals to P by B हुन्छ। अब हेर त नानीहरू के हुन्छ भन, tan theta is equals to P, perpendicular भनेको 3, बी भनेको 2 भने 2 बाई 3 भयो है। Theta is equals to tan inverse 2 by 3 भयो। बुझ्यो नानीहरू? बुझ्यो भन फास्ट छिटो। अरे भक्लोल बुझ्यो बुझेन प्लिज भन सबैजनाले, बुझिरहेछ? छिटो भन है नानीहरू, बुझिरहेको छौ नि? के के गरे के गरे यस्तो भएको छैन नि? लेक्चर नभएर हुनसक्छ है, लेक्चर नपढेर हुनसक्छ। त्यही भएर यदि नबुझे जस्तो भइरहेछ भने क्लास जोइन गरिहाल है, तिमीले फुल रेकर्डिङ्स पनि पाउँछौ अनि यता मसँग डेली लाइभ लेक्चर्स पनि पढ्न पाउँछौ, अनि तिमीहरूको फिजिक्स एकदमै स्ट्रङ हुन्छ है, बुझ्यो नि? ल ठिक छ, यति भयो। ल अब गर न, unit vector along I cap plus J cap के हुन्छ होला भन फास्ट छिटो नानीहरू। Unit vector along I cap plus J cap के हुन्छ होला भन फास्ट छिटो। ट्राई गर, ट्राई गर, ट्राई गर। यो पास्ट इयरमा आएको क्वेसन हो, यस्तै क्वेसन आउँछ नेपालमा। म यति ग्यारेन्टी दिन्छु, मैले जतिवटा क्वेसन्स यहाँ ल्याएको छ नि त्यो बाहेक क्वेसन चाहिँ आउँदैन नेपालमा भेक्टरसँग रिलेटेड है। यति डिटेल्समा मैले सबै कुराहरू इन्क्लुड गरेर ल्याएको छु यो सेसनलाई, बुझ्यो नि? ल हेर त नानीहरू, युनिट भेक्टर भनेको I cap plus J cap छ अरे, यसको के हुन्छ? युनिट भेक्टर निकाल भनेको छ, एउटा भेक्टरको युनिट भेक्टर निकाल भनेको छ, कसरी गर्ने नानीहरू थाहा हुनुपर्छ है। हेर है नानीहरू, युनिट भेक्टर भनेको म कुनै यो हेर है, यो A vector is equals to I cap plus J cap मान्यो भने यसको युनिट भेक्टर भनेको म ए क्यापले दिन्छु, बुझ्यो नि? यसको युनिट भेक्टर भनेको म ए क्यापले दिन्छु। ए क्याप भनेको जहिले पनि के हुन्छ? A cap will be equals to नानीहरू ए भेक्टर डिभाइडेड बाई ए को म्याग्निच्युड। हेर मैले के भने, ए भेक्टर डिभाइडेड बाई ए को म्याग्निच्युड। हेर ल हेर त, अब ए भेक्टर के छ हाम्रो? I cap plus J cap छ। नानीहरू ए को म्याग्निच्युड कसरी निकाल्ने थाहा छ? हेर है, कुनै पनि भेक्टरको म्याग्निच्युड निकाल्दाखेरि सुरुमा बार राखिदिने, त्यसपछि रुट अन्डर आईको अगाडिको एक्स कम्पोनेन्ट हेर 1 स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर हेर भनेपछि 1 स्क्वायर भनेपछि रुट अन्डर 2 आयो हो, आयो नि। भनेपछि हाम्रो नानीहरू म्याग्निच्युड अफ ए भनेको रुट 2 आयो। भनेपछि हाम्रो हेर त युनिट भेक्टर भनेको I cap plus J cap divided by root 2 भयो। बुझ्यो नानीहरू? बुझ्यो यो कसरी आयो? युनिट भेक्टर कसरी आयो बुझ्यो? प्लिज सबैजना भन्नु फास्ट। अरे बक्लुल बोल न, बुझेको बुझेन छिटो भन फास्ट। बुझ्यो नि है? ल ठिक छ, अब यो क्वेसन गर फास्ट छिटो। नानी हेर है, N forces, resultant of n forces of different magnitude acting at a point at zero, the minimum number of n will be। हेर है नानीहरू, यदि सेम म्याग्निच्युड भनेर भनेको भए चाहिँ के हुन्थ्यो नानीहरू? हेर है, सेम म्याग्निच्युड भनेर भनेको भए चाहिँ म के गर्थेँ, यहाँ जिरो हुन्छ भने सेम म्याग्निच्युडको जिरो हुन्छ भने नम्बर अफ फोर्स 2 मान्थेँ है। किन? किनकि 5 न्युटन 5 न्युटन अपोजिटली एड गऱ्यो भने जिरो हुन्छ। तर नानीहरू डिफ्रेन्ट म्याग्निच्युड भनेको छ। अब हेर त यतातिर 5 न्युटन छ, अब यतातिर डिफ्रेन्ट म्याग्निच्युड आयो 4 न्युटन। हेर अब यो जिरो हुनसक्छ? दुईवटा फोर्सले जिरो बनाउन सक्छ? सक्दैन। एटलिस्ट हामीलाई तिनवटा फोर्स चाहिन्छ। मैले भने है, यदि सेम म्याग्निच्युड, यहाँ डिफ्रेन्ट भनेको छ, यदि सेम म्याग्निच्युड भएको भए चाहिँ के हुन्थ्यो? टू हुन्थ्यो है। सेम म्याग्निच्युड भएको भए टू हुन्थ्यो। यहाँ डिफ्रेन्ट म्याग्निच्युड भनेको छ, त्यही भएर हामी एन्सर केसँग जान्छौँ? थ्रीसँग जान्छौँ। बुझ्यो नि? यो सबै कुरा मैले पढाएको छु कि है, सबै कुरा भनेको मैले लेक्चरमा इन्क्लुड गरेको छु नानी बाबु है। अब हेर त ल भन, अब म्याग्नेटिक मोमेन्ट is के होला भन फास्ट छिटो। म्याग्नेटिक मोमेन्ट कस्तो क्वान्टिटी हो थाहा छ? यो हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्छौँ, पढ्न त मजाले है। अब अहिलेको लागि चाहिँ नानीहरू यो भेक्टर क्वान्टिटी हो है भनेर याद गरिराख ल, हुन्छ नानीहरू। अहिलेको लागि भनेको म्याग्नेटिक मोमेन्ट भनेको भेक्टर क्वान्टिटी हो है भनेर याद गरिबस्छ। हस्, सबैजना हुन्छ भन फास्ट छिटो प्लिज, बोल है, बोल है केटाकेटी हो, हुन्छ नि है। ल ठिक छ, भेरी गुड। अब हेर त, अब भेक्टर रिमेन्स अनचेन्ज कति बेला हो त भन त फास्ट छिटो नानीहरू, कति बेला भेक्टर अनचेन्ज हुन्छ? सेम टु सेम यही मैले नोटमा छपाएको छु हेर है, नोटमा छपाएको छु हेर। जस्तै अब हेर, यो मेरो नोट हो होइन, 50वटा स्लाइड छ यसमा है। अब यो सबै नोटमा छ क्या, सबैको एन्सर यो नोटमा छ कि नानीहरू, बुझ्यो नि? अनि यो नोट मैले आफै पढाएको ह्यान्ड रिटन नोट्स हो है। ल भन के हुन्छ? अ भेक्टर रिमेन्स अनचेन्ज कति बेला भन फास्ट छिटो? When it is slided parallel to itself हो, when it is slided parallel to itself हो कि होइन भन फास्ट छिटो? डी हो, भेरी गुड। ल ठिक छ नानीहरू, यो क्वेसन गर्न सक्छौ? ट्राई गर फास्ट। हेरेर त म त क्वेसनको बारिस गरिदिन्छु कि नानीहरू, साँच्चै भनेको क्वेसनको बारिस गरिदिन्छु। भर्खर हामी 11वटा स्लाइडमा छौँ, 11 नम्बरको स्लाइडमा छौँ। ल भन फास्ट छिटो, एन्सर के हुन्छ भन फास्ट। ल भन त, धेरै प्लिज फोकस गर है नानीहरू। क्वेसनले के भन्यो, क्वेसनले के भन्यो हेर्नुपर्छ। अब फाइभ इक्वल फोर्सेस हेर है, 10 न्युटन भएको, 10 न्युटन भएको पाँचवटा इक्वल फोर्स भनेको they are applied at one point हेर, and all are lying on a same plane हेर। If angle between thems are equal, the resultant force will be के होला भन फास्ट छिटो, के लाग्छ तिमीलाई भन फास्ट छिटो। Angle between them are equal भनेको छ है नानीहरू, angle between them are equal भनेको छ। जस्तै पाँचवटा फोर्स अब कसरी लाग्छ थाहा छ तिमीलाई? एउटा यसरी, एउटा यसरी, अर्को यसरी, चारवटा, पाँचवटा हो यसरी हेर त, पाँचवटा फोर्स लाग्यो अरे एउटा पोइन्टमा। अब रिजल्टेन्ट कति हुन्छ भनेको छ क्वेसनले नानीहरू, रिजल्टेन्ट कति हुन्छ भनेको छ क्वेसनले हेर है। प्लिज फोकस गर है नानीहरू, कति हुन्छ एन्सर? एन्सर भनेको यसरी हामीले है नानीहरू इक्वल एङ्गलमा कुनै पनि चिजलाई भनेको के गर्यौँ, फोर्सलाई भनेको यसरी एउटा पोइन्टमा एड गरायौँ भने जहिले पनि रिजल्टेन्ट जिरो आउँछ है। Not just in this case र यदि मैले है नानीहरू हेर है, यो भनेको टोटल एङ्गल कति हो? 360 हो नि, टोटल एङ्गल 360 हो नि। एउटा इच एङ्गल कति हुन्छ? 360 बाई 5 हो। हो, यो कन्डिसनमा मात्र होइन हेर, जस्तै मैले भनेको दुईवटा फोर्स यसरी लाएँ हेर त, दुईवटा फोर्स यसरी एड गरेर ल भने त 360 डिभाइड त भयो नि त हेर त, 360 डिभाइड त भयो 180 र 180मा हो कि होइन? 360 बाई 2मा हो कि होइन भने फास्ट छिटो। यति बेला पनि रिजल्टेन्ट के हुन्छ? यति बेला पनि रिजल्टेन्ट जिरो हुन्छ। Not just in this case हेर है। अब मैले तिनवटा फोर्स युज गरेँ, मैले यसरी तिनवटा फोर्स युज गरेँ नानीहरू, ल भन तिनवटा फोर्स यसरी युज गर्दाखेरि पनि रिजल्टेन्ट कति होला भन फास्ट छिटो। इक्वल एङ्गल बनाएर 120 डिग्री बनाएर है, इक्वल एङ्गल बनाएर मैले यसरी प्रोजेक्ट गरेँ भने के हुन्छ भने फास्ट छिटो। यति बेला पनि के हुन्छ? 360 बाई 3 120 एङ्गलमा यदि प्रोजेक्ट गऱ्यो भने जिरो आउँछ। यसै गरी यो एङ्गलमा गर्दाखेरि पनि के हुन्छ नानीहरू? जिरै आउँछ है। अझै अब तिमीहरू भन्छौ भने अझै चारवटा हेर त नानीहरू, चारवटा फोर्स राखेँ मैले, चारवटा फोर्स राखेँ है। अब हेर न, इचको एङ्गल कति छ? 90 90 90 छ हो कि होइन? 90 90 90 छ। यति बेला पनि रिजल्टेन्ट जिरै आउँछ है। सबै कन्डिसनमा भनेको रिजल्टेन्ट के हुन्छ? जिरै हुन्छ। ल अब यो क्वेसन ट्राई गर fast. The angle made by vector A is equals to I cap plus j cap with x axis is भनेर क्वेसन सोध्यो, के गर्छु भन फास्ट, के गर्छु भन फास्ट। हेर त, angle that is made by vector A vector equals to I cap plus j cap के होला भन फास्ट। हेर त, टक्कसँगले के गर्ने, सुरुमा ग्राफ प्लट गर्ने है। ल ए भेक्टरलाई प्लट गर्दा त के हुन्छ? आई क्यापतिर 1 छ हेर, आई क्यापतिर 1 यति मानौँ, ल जे क्यापतिर पनि 1 छ हेर, ट्याक्राकै इक्वल छ भनेपछि यो भनेको मेरो कुन भेक्टर भयो नानीहरू? यो भनेको मेरो एउटा सर्टेन भेक्टर भयो। ल भन किनकि यता पनि 1 यता पनि 1 भनेपछि यो ट्याक्राकै बिचमा छ हो, हो कि होइन भन फास्ट छिटो। ट्याक्र्याकै 45 डिग्री 45 डिग्री हुन्छ बोथतिर भनेपछि हाम्रो क्वेसनले के सोध्यो? एक्स एक्सिससँग कति छ भनेर सोध्यो। ल भन के हुन्छ एन्सर, छिटो भन्नु फास्ट। एक्स एक्सिससँग कति छ भनेर क्वेसनले सोध्यो, के हुन्छ एन्सर? भेरी गुड, 45 डिग्री सक्यो त। यति सजिलो क्वेसन आउँछ कि नेपालको इन्ट्रान्समा, त्यो पनि धेरैजनाले बिगाडिदिन्छन् है, किन? नपढेर है, मजाले नपढेर, क्वेसन्स धेरै नगरेर। ल नानीहरू, एङ्गुलर मोमेन्टम is के होला भन फास्ट छिटो।
ल भन, एङ्गुलर मोमेन्टम के हो? पोलर भ्याक्टर हो? हुँदै होइन। स्केलर हो? अह होइन। नानीहरू, नन अफ this. यसरी त कहाँ नन अफ this directly हेर्न मिल्छ? एक्सियल भेक्टर हो है। एङ्गुलर मोमेन्टम भनेको एक्सियल भेक्टर हो है त। ल हुन्छ नि, हामी सर्कुलर मोसनमा पनि पढ्छौँ, यसको बारेमा रोटेसनल डाइनामिक्समा पनि पढ्छौँ है। ल हेर नानीहरू, which of the following is a vector? हेर ल भन त फास्ट, यति मध्ये which of following is vector के लाग्छ तिमीलाई? भन फास्ट छिटो, भन फास्ट छिटो नानीहरू। हेर त, प्रेसर भेक्टर हो तिमीलाई के लाग्छ नानीहरू? प्रेसर भेक्टर हो तिमीलाई के लाग्छ भन फास्ट। अरे बक्लोल बोल, तिमीलाई के लाग्छ? प्रेसर भेक्टर हो? होइन होइन होइन। ल हेर त, प्रेसर भनेको टेन्सर क्वान्टिटी हो, टेन्सर क्वान्टिटी हो है नानीहरू। मोमेन्ट अफ इनर्सिया भनेको पनि टेन्सर क्वान्टिटी हो है। अनि हाम्रो सर्फेस टेन्सन भनेको पनि टेन्सर क्वान्टिटी हो। नन अफ this है, एन्सर भनेको नन अफ this हुन्छ एन्सर। ल हुन्छ नि, ठिक छ। यो क्वेसन ट्राई गर। Which of the following is scalar quantity? एकदमै सजिलो क्वेसन आउँछ कि नेपालको इन्ट्रान्समा यस्तै क्वेसन आउँछ, तर सबैजनाले बिगारेर आउँछन्, आत्तिन्छन्। अनि के लाउँछन्? इलेक्ट्रिक फिल्ड लाउँछन् कि मूर्खहरूले। ल एन्सर के हुन्छ भन फास्ट। नानी बाबुहरू, मैले यो मजाले मेरो नोटमा पढाएको छु है। तिमीले मसँग फिजिक्स पढ्यौ भने तिमीले हरेक कुराहरू बुझ्नेछौ यसरी। ल हेर त, यसरी हेर, दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि हामीले दुईटा प्रोडक्ट आउन सक्छ। हेर, दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि दुईटा प्रोडक्ट आउन सक्छ। एउटा भनेको भेक्टर प्रोडक्ट, अर्को भनेको स्केलर प्रोडक्ट। हेर है, दुईटा भेक्टर हेर है, दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि स्केलर पनि आउन सक्छ। हो, यस्तै कन्डिसन हो वर्क। नानीहरू हेर है, यस्तै कन्डिसनमा भनेको वर्क हुन्छ। हेर, वर्क डन is equals के हुन्छ? फोर्स इन्टु डिस्प्लेसमेन्ट। हेर, फोर्स इन्टु डिस्प्लेसमेन्ट। हेर, फोर्स डट डिस्प्लेसमेन्ट लाउँछु। किन थाहा छ? किनकि यदि मेरो दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि है नानीहरू मेरो रिजल्टेन्ट भनेको के आइरहेछ? स्केलर आइरहेछ भने म त्यसलाई के भन्छु? स्केलर प्रोडक्ट भन्छु है। त्यही भएर हेर त नानीहरू, यो कस्तो क्वान्टिटी हो? यो भनेको स्केलर क्वान्टिटी हो, बुझ्यौ? इलेक्ट्रिक फिल्ड भेक्टर हो, एसिलेसन भेक्टर हो, डिस्प्लेसमेन्ट भेक्टर हो। केटाकेटी अलिक छिटो त भइरहेको छैन नि नानी बाबुहरू? छिटो त भइरहेको छैन नि? भइरहेको छ भने भनै, अलिक बिस्तारै गरिदिन्छु ल। धेरै क्वेसन छ होइन, त्यही भएर पनि हो। ल यो क्वेसन गर फास्ट। क्वेसन त तिमीले चिन्तै नगर है मसँग है। यति धेरै क्वेसन गर्न पाउँछु यदि मसँग पढ्यो भने है त नानीहरू। प्लिज, सो सबैजनाले जोइन गर्ने, मजाले पढाउँला है। सबैजनाले जोइन गर्ने क्लास, मजाले पढाउँला है त। ल ल हेर न, a boy walks uniformly along the sides of rectangular park of size। हेर त नानीहरू, एउटा रेक्टेङ्गुलर पार्क छ अरे। ल मैले एउटा रेक्टेङ्गुलर पार्क बनाएँ, कस्तो छ अरे साइज नानीहरू? हेर त, एकतिर भनेको 400 मिटर छ अरे, अर्कोतिर भनेको 300 मिटर छ अरे। ल हेर नानीहरू, अब एन्सर के होला भनौँ फास्ट छिटो। He starts, हेर है नानीहरू, he starts के भनेको छ? वान कर्नर, एउटा कर्नरबाट युनिफर्मली हिँड्न थाल्यो अरे टुवर्ड्स the another corner. के भनेको छ हेर है नानीहरू, walks uniformly along the side भनेको छ है। साइडबाट मात्र गइरहेको छ है नानीहरू, बिचबाट गइरहेको छैन, नझुकिने, बिचबाट गइरहेको छैन। हेर ल, हेर त, भनेपछि यहाँबाट सुरु गर्यो, यसरी अर्को कर्नरतिर डायगोनली पुग्यो है, यसरी डायगोनल हुने गरी पुग्यो। नानीहरू, हामीलाई के सोधेको छ? Which of the following is incorrect भनेको छ। हेर है, प्लिज ध्यान दिऊ है। A boy starts walking है along the sides of a rectangle of size यति, starting from one corner है to the another corner, and which of the following is incorrect भनेको छ। ल भने एन्सर के हुन्छ हेर त। Option A, he has travel the distance of नानीहरू 700 meter हो, हो, हो नि, अवश्य हो है नानीहरू। His displacement is 700 meter। अरे बोक्लोल, डिस्प्लेसमेन्ट भनेको 700 होइन नि, यो त डिस्टेन्स हो नि त। डिस्प्लेसमेन्ट भनेको त यो हो नि त, shortest distance between two point है। अब त्यो निकाल्नको लागि के गर्छु म? Root under displacement equals to, हेर है, डिस्प्लेसमेन्ट इक्वल्स टु के हुन्छ? गरिहाल्छौ है तिमीले। रुट अन्डर 400को स्क्वायर प्लस 300को स्क्वायर हुन्छ। हाम्रो के आउँछ एन्सर? 500 मिटर आउँछ है। भनेपछि हाम्रो के हो त एन्सर? हाम्रो एन्सर भनेको बी हो। डिस्प्लेसमेन्ट 500 मिटर आएको छ, fine. His velocity is not uniform throughout his walk हो, किनकि डिरेक्सन चेन्ज भइरहेछ। बुझ्यो? अरे भक्लोल बोल न, बुझ्यो? छिटो भन फास्ट। नानी बाबुहरू, यहाँसम्म के कन्फ्युजन छ कि छैन भन फास्ट छिटो है, सबैले भन्नु पर्यो। केटाकेटी हो, यहाँसम्म के कन्फ्युजन छ र, छ कि छैन भन प्लिज, सबैले भन फास्ट। छ र, छ कि छैन? छैन, ल ठिक छ। यो क्वेसन ट्राई गर त, हेर त, यो क्वेसन ट्राई गर। हेर त, यति क्वेसन धेरै गर्न पाउँछु कि मसँग तिमीहरू पढ्यो भने है। सो सबैजनाले जोइन गर्ने, प्रशान्त फिजिक्समा सबैजनाले जोइन गर्ने, फिजिक्स मात्र पढाइ हुन्छ पछिसम्मै है।
पछि सम्मै पढाइ हुन्छ नानीहरू, त्यो भएर प्लिज सबैजना जोइन गरेर। ल भन, if the unit vector is represented by यति अरे, युनिट भेक्टरको भ्यालु यति अरे, एउटा कुनै पनि युनिट भेक्टर यसले रिप्रेजेन्ट गरिरहेछ अरे, then find the value of C। सीको भ्यालु निकाल। ल निकाल त केटाकेटी, यो कति सजिलो छ कि नानीहरू, हेर न। जस्तै अब के गर्नु त म, युनिट भेक्टरको म्याग्निच्युड 1 हो भनेर थाहा छ, थाहा छैन भने मैले सेम टु सेम कुरा पढाएको छु युनिट भेक्टरको बारेमा, मजाले कम्प्लिट 30 मिनट पढाएको छु हेर मेरो क्लासमा है। जस्तै अब हेर त युनिट भेक्टरको के हुन्छ, मानौ यो ए भेक्टर भयो है, A vector is equals to 0.5 I cap plus 0.8 J cap plus C K cap भयो। ल हेर नानीहरू, यो युनिट भेक्टर हो भने यसको म्याग्निच्युड जहिले पनि के हुन्छ भने मैले 0 हुन्छ। त्यसो भए हेर न, अब यसको magnitude is equals to 0 भन्न मिल्छ, सरी 1 हुन्छ है, यसको म्याग्निच्युड भनेको 1 हुन्छ, 1 भन्न मिल्छ, मिल्छ। अब यसको म्याग्निच्युड पनि निकाल्न खोजौँ न यसरी है, मैले फर्मुला भनेको थिएँ नि, रुट अन्डर एक्सको कम्पोनेन्टको होल स्क्वायर that is 0.5 को होल स्क्वायर प्लस जेको वाइ कम्पोनेन्टको होल स्क्वायर 0.8 को होल स्क्वायर प्लस जेड कम्पोनेन्टको होल स्क्वायर सी स्क्वायर है is equals to 1 भयो। नानीहरू स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि त्यो त उडिहाल्छ है, 0.25 plus 0.64 plus C square is equals to 1 भयो नानीहरू। जस्तै अब C square is equals to 1 minus 0.25 minus 0.64 हुन्छ। C square is equals to यो क्यालकुलेट गर्दाखेरि 8 9 भयो भनेपछि 0.11 भयो। C is equals to root under 0.11 आयो। बुझ्यो नानीहरू? C equals to root under 0.11 आएको कुरा बुझ्यो भनेपछि एन्सर के आयो? प्लिज भन नानीहरू, एन्सर के आयो भन फास्ट छिटो बोल है। बी आयो। हेर त कति सजिलो छ, हेर त कति सजिलो छ। पढ्न खोज्दाखेरि हुन्छ कि है, पढ्न थाल्दाखेरि अवश्य हुन्छ क्या। ल अब यो क्वेसन ट्राई गर त fast. Physical quantity having both magnitude and direction is के होला? यस्तै क्वेसन सोध्छ कि नेपालमा, हेर त सोधिसकेको छ केयुमा, यही क्वेसन सोधेको छ कि केयुमा है। ल भन please everyone, the physical quantity having both magnitude and direction is के होला भन फास्ट छिटो, प्लिज भन के होला भन फास्ट छिटो एन्सर। खोइ त बोल न। Vector quantity very very nice. ल ठिक छ, भयो, भइसक्यो। ल यो भनेको भेक्टर क्वान्टिटी भयो है। चिन्ता नगरी म अहिले पिडिएफै हालिदिन्छु है ल, ग्रुपमा, म ग्रुपमा पिडिएफै हालिदिन्छु, केही छुट्याउनु पनि चिन्ता नगर्ने। ल हेर, the minimum number of unequal coplanar vector to give zero resultant is के होला भन फास्ट छिटो। नानीहरू जिरो रिजल्टेन्ट दिनको लागि अनइक्वल कोप्लानर भेक्टर कति हुनुपर्छ भन फास्ट छिटो। नानीहरू अघिको मैले भनेको इक्वल हुँदाखेरि 2, अनइक्वल हुँदाखेरि 3 भनेको त कोलिनियर भेक्टरहरू हुन्। ल भन त, minimum number of unequal coplanar vectors है, unequal coplanar vectors to give zero resultant कति हुन्छ भन फास्ट छिटो, सबैजना भन्नुपर्छ है, छिटो भन फास्ट प्लिज, सबैजना भन फास्ट, धेरैजनाले बिगार्छौ कि यो है। हेर है नानीहरू, यो एकदमै धेरै सोध्ने अनि स्टुडेन्टहरूलाई झुक्याउने चिज हो क्या यो। मिनिमम नम्बर अफ कहिले भनेको अनइक्वल कोलिनियर सोधिन्छ, कहिले भनेको अनइक्वल कोप्लानर सोधिन्छ है। धेरैजनाको क्वेसन चिप्लिन्छ नानीहरू, धेरैजनाको क्वेसन चिप्लिन्छ। हेर हेर है, प्लिज फोकस गर है। जस्तै अब हेर है, प्लिज फोकस गर नानीहरू, मैले भनेको पख है त, मिनिमम हेर है, minimum number of coplanar vectors हेर है, minimum number of coplanar vectors to give zero resultant भनेर क्वेसन सोध्यो एउटा। के होला एन्सर? कतिवटा हुनुपर्छ थाहा हुनुपर्छ कि यो सबै कुराहरू। अर्को भनेको मिनिमम नम्बर अफ अनइक्वल है, minimum number of unequal, sorry unequal भनेको छु, यो अनइक्वलै हुन्छ है अगाडिको पनि, non coplanar vectors, non coplanar vectors to give zero resultant छ एउटा है। अर्को भनेको minimum number of collinear vectors छ हेर, minimum number of collinear vectors to give zero resultant छ है। सबैको एन्सर थाहा हुनुपर्छ कि। अब हेर अर्को भनेको minimum Number of collinear vectors of unequal magnitude, माथिको चाहिँ इक्वल म्याग्निच्युड हुनु पर्यो है। Collinear vectors of unequal magnitude, unequal magnitude है, टु गिभ जेरो रिजल्टेन्ट के होला भन्नु फास्ट छिटो नानीहरू। मिनिमम नम्बर अफ हेर है, सबैभन्दा सुरुमा भनेको minimum number of collinear vectors to give zero resultant है, जुन चाहिँ इक्वल हुन पाउँछ। इक्वल हुन पाउँदाखेरि यो 2 हुन्छ, मैले अघि पनि भनेको थिएँ, एउटा क्वेसनमा आएको थियो, याद छ। अर्को भनेको minimum number of collinear vectors of unequal magnitude भन्यो भने 3 हुन्छ हेर है। अब हेर, minimum number of coplanar vectors हेर है, प्लिज फोकस गर है नानीहरू। You have not joined, cancel, dismiss. पख है त ल एकछिन, के आउँछ, फोन सोन आइरहेछ। ल ठिक छ नानीहरू, प्लिज फोकस गर है त ल। अब हेर त, minimum number of non coplanar vectors भनेर क्वेसन सोध्यो। म minimum number of coplanar vectors भनेर सोध्यो भने हेर है, यसको एन्सर भनेको के हुन्छ? यसको भनेको 3 हुन्छ एन्सर। तर minimum number of non coplanar vectors भनेर क्वेसन सोध्यो भने के हुन्छ? 4 हुन्छ है। यो याद गरिहाल्ने है त ल, हुन्छ नि। यो स्क्रिनसट गर्ने, म अहिले पठाइदिन्छु भने चिन्ता नगर्ने। ल यो क्वेसन ट्राई गर फास्ट बाबु नानी, यो क्वेसन ट्राई गर त प्लिज सबैजनाले। The angle between, हेर है, मलाई दुईवटा भेक्टर दिएको छ है, यो दुईवटा बिचको एङ्गल पत्ता लगाउन खोजेको छ भने के गर्ने त? सोध्छ कि इन्ट्रान्समा सोध्छ नानीहरू, साँच्चीकै सोध्छ। अब के गर्छु भन त? त्यो बेला पढ्नुपर्छ, पढेर मात्र हुँदैन, रिभिजन पनि गर्नुपर्छ। ल भन के हुन्छ एन्सर? हेर न कति सजिलो छ कि, दुईवटा भेक्टर दिएको छ अनि एङ्गल निकाल्न भनेको छ भने एउटा भनेको क्रस प्रोडक्टबाट निकाल्न सकिन्छ, अर्को भनेको डट प्रोडक्टबाट निकाल्न सकिन्छ। अब हामीले भनेको अब डट प्रोडक्टबाट निकाल्छौँ। हेर है, हामीलाई थाहा छ नानीहरू, कस थिटा इक्वल्स टु के हुन्छ? Cos theta equals to A dot B वा A vector dot B vector by A को रिजल्टेन्ट टाइम्स बीको रिजल्टेन्ट। याद छ यो फर्मुला नानीहरू? क्लास 12मा क्लास 11मा पढेको यो फर्मुला याद छ कि छैन? ए बक्लोल बोला फास्ट छिटो नानीहरू, अलिअलि याद छ यो फर्मुला? याद हुनु पर्यो है ल, याद हुनु पर्यो है त। अब हेर त नानीहरू, सुरुमा ए को म्याग्निच्युड त हावातालमा निकालिहालिन्छ। ल हेर त, ए को म्याग्निच्युड निकाल्नलाई के गर्नुपर्छ? 3 square plus 4 square plus 5 square भयो। ल हेर त नानीहरू के आयो? 9 प्लस 16 प्लस 25। यो क्यालकुलेट गर्दा कति आउँछ नानीहरू? यो क्यालकुलेट गर्दा कति आउँछ? अनि बी भेक्टरमा भनेको के हुन्छ भन? 3 स्क्वायर प्लस 4 स्क्वायर प्लस के भयो भन? 5 स्क्वायर भयो। क्यालकुलेट पनि गरिराख्नु पर्दैन जस्तो छ, पुरै काटिन्छ। 16 प्लस 25 भयो भनेपछि 25 प्लस 25 रुट अन्डर 50 भयो है। माथि यहाँ पनि रुट अन्डर 50 भयो। यति कुरा बुझ्यो? ल भन त, ए को म्याग्निच्युड रुट 50 आएको बुझ्यो, बी को म्याग्निच्युड रुट 50 आएको बुझ्यो। अब यति बुझेपछि नि अब तिमीलाई भनेको डट प्रोडक्ट निकाल्न सिक्नुपर्छ तिमीले है। A vector dot B vector कति हुन्छ त? के गर्ने थाहा छ? यो आईसँग मल्टिप्लाई गरिदिने क्या, 3 इन्टु 3 गरिदिने र 3 इन्टु 3 भनेको 9 भयो है, 3 इन्टु 3 9 भयो। अब 9 भएपछि के गर्ने? 9 प्लस लेखिदिने। अब के गर्ने? जे को कम्पोनेन्ट मल्टिप्लाई गरिदिने, 4 इन्टु 4 that is 16 आयो, ल ठिक छ। त्यसपछि भनेको 5 इन्टु 5 के को कम्पोनेन्ट 25, ल ठिक छ। That is equals के आयो नानीहरू? 50 आएको हो। यति कुरा बुझ्यो नानीहरू? यति कुरा बुझ्यो? ल हेर त, यसपछि के गर्ने त? भ्यालु पुटिङ एन्सर लुटिङ। हेर न, cos theta is equals to A dot B भनेको 50 भयो। अब हेर त नानीहरू, रुट 50 टाइम्स रुट 50 हुन्छ, रुट र रुट गयो गोलखाडी, भनेको के हुन्छ भन? 50 र 50, 50 बाई 50 के हुन्छ? 50 बाई 50 भनेको 1 आउँछ। That is cos theta equals to नानीहरू ल भन प्लिज, कस थिटा कति बेला भनेको 1 हुन्छ भन फास्ट छिटो। ए बक्लोल बोल नानीहरू, कस थिटा भनेको कति बेला 1 हुन्छ भन फास्ट छिटो प्लिज बोल है। 0 हुँदाखेरि, भेरी गुड, कस 0 हुँदाखेरि। अब यो नर्मल्ली दिमागले पनि गर्ने क्वेसन हो क्या नानीहरू, यसो हेर न, ध्यान देऊ न। हेर त, सेम भेक्टर छ कि छैन दुइटै? अरे बक्लोल, सेम भेक्टर छ कि छैन दुइटै? हेर्दो याद गर्यौ तिमीहरूले? याद गर्यौ भनेपछि एङ्गल कति हुन्छ? सेम भेक्टर बिचमा एङ्गल कति हुन्छ? 0। झुक्क्याएको क्वेसन। तर मैले यो सबै किन गरिदिएँ? किनकि तिमीले बिर्सिँदैनौ, तिमीले गर्छौ भनेर है त। हुन्छ नि, क्वेसन सोध्न सक्छ। अब यो सेम थिएन भने त निकाल्नु पऱ्यो नि त एन्सर है। भनेपछि हाम्रो एन्सर के हुन्छ? 0 हुन्छ। ल ठिक छ बाबु नानी, ल भन fast. X component of a vector, हेर है, X component of a vector making an angle 30 degree with horizontal is 3। हेर, फाइन्ड इट्स why component. ल गर त फास्ट, के हुन्छ एन्सर? कति सजिलो छ कि हेर है, मसँग एउटा भेक्टर छ अरे, यो एउटा भेक्टर भयो ल मानौ, त्यसको एक्स कम्पोनेन्ट हेर नानीहरू, हेर है, त्यसको एक्स कम्पोनेन्ट भनेको कति छ भनौँ? हेर है, प्लिज फोकस गर, यसको दुईवटा कम्पोनेन्ट हुन्छ त तिमीलाई थाहा छ है।
अब हेर, होरिजेन्टलसँग 30 डिग्री बनाएको छ, 30 डिग्री बनाएको छ भने यो भनेको एफएक्स भयो, यो एफ भयो, यो एफएक्स भयो, यो एफवाई भयो। हामीलाई क्वेसनले अलरेडी दिएको छ, क्वेसनले के भनेको छ? एफएक्स इक्वल्स टु 3 भनेको छ, हो? हो नि। हामीलाई त्यो पनि त थाहा छ नि नानीहरू, यदि यो एफ भयो भने होरिजेन्टल कम्पोनेन्ट है, सरी, होरिजेन्टल कम्पोनेन्ट थिटातिर भनेको के हुन्छ? एफ कस थिटा हुन्छ, हो? हो कि होइन? ल हेर त, F cos theta is equals to 3 भएको कुरा बुझिन्छ नानीहरू? यति कुरा बुझिन्छ भने फास्ट छिटो बुझिन्छ नि है। ल हेर त, अब कस थिटा, थिटाको भ्यालु 30 छ, cos 30 is equals to 3 हुन्छ। ल भन प्लिज नानीहरू, धेरैलाई आउँदैन क्या भ्यालु नि, ट्रिगोनोमेट्रिक रेसियोजहरूको, ट्रिगोनोमेट्रिक चिजहरूको भ्यालु नै आउन। ल भन, कस 30को भ्यालु कति हुन्छ भन फास्ट छिटो, बक्लुल बोल है। कस 30को भ्यालु कति हुन्छ? Very good, root 3 by 2, very good। ल ठिक छ, कस 30को भ्यालु भनेको रुट 3 बाई 2 हुन्छ। Root 3 by 2 is equals to 3 भयो। ल हेर त, that means F is equals to के हुन्छ भन? 6 बाई रुट 3 आयो है। अब नानीहरू के छ हेर न, एफ is equals to नानीहरू, अब यो थ्रीलाई भनेको म के लेख्न सक्छु? 3 इन्टु 2 लेख्न सक्छु। थ्रीलाई भनेको रुट थ्रीको होल स्क्वायर इन्टु 2 लेख्न सक्छु है। रुट थ्री भयो, that means root three र रुट थ्री गयो गोलखाडी। एन्सर के आयो नानीहरू? एन्सर के आयो? हो, हाम्रो फोर्स भनेको 2 रुट 3 आयो। अनि धेरैजनाले आँखा चिम्लेर फेरि 2 रुट 3 नै हालिदिन्छन्, तर एन्सर भनेको why component सोधेको छ हामीलाई, फोर्स सोधेको छैन। हेर त, झुक्क्यायो क्वेसनले, झुक्क्यायो हामीलाई। भनेको के सोधेको छ अरे? हामीलाई भनेको why component सोधेको छ। अब why component निकालौँ न। Why component हामीलाई थाहा छ के हुन्छ? एफ साइन थिटा हुन्छ, हो। हेर त नानीहरू, why component निकाल्नको लागि के गर्नुपर्छ? Why component निकाल्नको लागि Fy equals to F sine theta हुन्छ है। अब एफको भ्यालु थाहा छ हामीलाई 2 रुट 3 होइन? अनि साइन 30को भ्यालु कति छ हामीलाई थाहा छ? साइन 30 लेख्न मिल्छ, 30को भ्यालु 1 बाई 2 हुन्छ, टू टू काटिन्छ, रुट थ्री एन्सर आउँछ, हो। बुझ्यो? धेरैजनाले बिगार्छन् कि यो फोर्सको फर्मुला, फोर्सको भ्यालु निकाल्छन् अनि त्यही लगाइदिन्छन् आँखा चिम्लेर, तर कम्पोनेन्ट के सोधेको छ त्यो थाहा हुँदैन तिमीहरूलाई। ल भन नानीहरू, यति कुरा बुझ्यो? बक्लुल बोल है, अरे बक्लुल बोल, यति कुरा बुझ्यो भन फास्ट, छिटो छिटो भन फास्ट। बुझ्यो नि है? ल ठिक छ, भेरी गुड, ल ठिक छ, भेरी नाइस। नानीहरू, अब यो क्वेसन ट्राई गर त फास्ट केटाकेटी हो, अब यो क्वेसन ट्राई गर फास्ट है त। A truck traveling due north at 20 meter per second है टर्न्स वेस्ट हेर, हेर त नानीहरू, and travels at same speed, find the change in velocity। कति सजिलो क्वेसन सोधेको छ, तर यहाँ डिरेक्सनले गर्दाखेरि अलिकति गाह्रो बनाइन्छ कि स्टुडेन्टहरूलाई। अनि सोध्ने पनि यही हो फेरि क्वेसन है इन्ट्रान्सको दुनियाँमा। हेर त कति सजिलो छ कि। ल भने के गर्छौ? सिम्पल छ, सुरुमा प्लट गर्ने है। ल हेर है नानीहरू, प्लिज फोकस गर है। अब तिमीलाई मैले यो भनिराख्नु पर्दैन है, यो इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ है। अब केटाकेटी हेर न नानीहरू, प्लिज फोकस गर न। अब हेर त, ट्रक is travelling नानीहरू ड्यु नर्थ, हेर नर्थतिर ट्राभल गरिरहेको छ अरे ट्रक, ल 20 मिटर पर सेकेन्डको स्पिडमा। ल ठिक छ नानीहरू, हेर है, यो नर्थतिर गइरहेछ 20 मिटर पर सेकेन्डको स्पिडमा। अब हेर त नानीहरू, मानौ यो भनेको भिए मानौ है त्यसलाई। ल ल ठिक छ नानीहरू, त्यसपछि भनेको it starts turning towards west, हेर वेस्टतिर जान थाल्यो अरे, प्लिज ध्यान दिऊ है। अब हेर, नर्थतिर जाँदै थियो, अब वेस्टतिर जान थाल्यो। हेर नानीहरू, वेस्टतिर टर्न गर्यो and moves at the same speed, हेर है, मुभ्स एट सेम स्पिड हेर, भनेपछि डिरेक्सन त चेन्ज भयो नि, त्यही भएर भेक्टर पनि चेन्ज भएको है त। ल यता भिए थियो, यता भिबी भयो है त। ल अब हामीलाई रिजल्टेन्ट निकाल भन्यो, मूर्खले पनि निकाल्छ। हेर, रिजल्टेन्ट भनेको मूर्खले पनि निकाल्छ। किन? किनकि भनेको यस्तो रिजल्टेन्ट भनेको ठिक्क के हुन्छ? 90 डिग्रीमा हुँदाखेरि जहिले पनि root under A square plus B square हुन्छ, यहाँ भिएको होल स्क्वायर प्लस भिबीको होल स्क्वायर हुन्छ। तर हामीलाई निकाल्नु पर्ने के छ? चेन्ज इन भेलोसिटी। हेर नानीहरू, प्लिज फोकस गर। चेन्ज इन भेलोसिटी निकाल्दाखेरि जहिले पनि के गर्छौ? Final velocity minus initial velocity। बुझ्यौ? बुझ्यौ बुझेनौ? इनिसियल माइनस फाइनल गर्यो भने डिरेक्सन उल्टो आउँछ। चेन्ज इन भेलोसिटी भनेको के भने मैले? चेन्ज इन भेलोसिटी भनेको के गर्नुपर्छ भन? फाइनल माइनस इनिसियल गर्नुपर्छ हेर है, फोकस गर, फाइनल माइनस इनिसियल गर्नुपर्छ हेर है। अब final minus initial vector is equals to गरिराख्दाखेरि मैले पढाएको छु है, मैले भनेको नानीहरू तिमीलाई पढाएको छु, भेक्टरमा मजाले पढाउँछु पनि। भेक्टर सब्ट्र्याक्सन भने चाहिँ स्केप पनि हुँदैन, भेक्टर सब्ट्र्याक्सन भने चाहिँ स्केप पनि हुँदैन। हेर, भेक्टर सब्ट्र्याक्सन भनेको एउटा पोजिटिभ भेक्टर प्लस अर्को नेगेटिभ भेक्टर हो हेर है। अब हेर न, त्यसमा केटाकेटी हो हाम्रो त सरप्राइज जस्तो रहेछ। जस्तै अब एउटा पोजिटिभ भेक्टरलाई अर्को नेगेटिभ भेक्टरसँग एड गरिदियो भने त्यसलाई भेक्टर सब्ट्र्याक्सन भनेर झुक्याउँदा रहेछन् मान्छेहरूले, हो कि होइन? हो। अब के गर्ने त? ठिक्क जुन नेगेटिभमा छ त्यसको डिरेक्सन पलट हानिदिने है, त्यसको डिरेक्सन ठिक्क पलट हानिदिने कि, बुझ्यौ?
नानीहरू बुझ्यौ? त्यसको डिरेक्सन के गर्ने भन? प्लट गरिदिने। ल हेर न, अब यसरी प्लट गर्दाखेरि उल्टो बनाउँदाखेरि के हुन्छ भन? यतातिर आउँछ हाम्रो माइनस भी, माइनस भी यतातिर आउँछ। यति कुरा बुझ्यो नानीहरू? यति कुरा बुझ्यो भन प्लिज एभ्री वान, छिटो भन, फास्ट भन्नुपर्छ कि मैले यो सोच न अब आफै मैले यो चिज भनेको तिमीहरूलाई 7 कि 8वटा लेक्चरमा पढाएको छु कि है। ल हेर नानीहरू, यो भनेको मेरो रिजल्टेन्ट हुन्छ जुन भनेको भिबी माइनस भिए हुन्छ, प्यारलग्राम ल अफ भेक्टर एडिसनको आधारमा है त। ल भिबी माइनस भिए हुन्छ है, भिबी रुक है त। ल भिबी माइनस भिए भयो। ल हेर न, अब टक्कसँगले भ्यालु पुटिङ एन्ड सल्युटिङ हो। अब त हेर है, भ्यालु पुटिङ एन्ड सल्युटिङ हेर नानीहरू। अब हेर त, यो इक्वल्स टु रुट अन्डर 90 डिग्रीमा छ भनेपछि के हुन्छ? रुट अन्डर भिएको होल स्क्वायर प्लस भिबीको होल स्क्वायर हुन्छ। It is equals to 20को whole square plus 20को whole square. अब यो गऱ्यो भने के हुन्छ भन? 20 बाहिर आउँछ अनि रुट टू आउँछ है, 20 root 2 meter per second। सबैजनाको यो आयो हो किनकि यो सबैजनाको यो आउँछ हो? प्लिज भन फास्ट छिटो, बोल है, बोल है प्लिज एभ्री वान। सबैजनाको यति आउँछ हो? बोल न छिटो फास्ट। तर डिरेक्सन के हुन्छ? डिरेक्सन के हुन्छ बोल। हेर त, साउथ वेस्टको बिचमा छैन? साउथ वेस्टको बिचमा छैन भनेपछि एन्सर के आउँछ भन फास्ट छिटो। एन्सर भनेको नानीहरू ए कि बी कि सी कि डी? बोल है। भेरी गुड, डी हुन्छ। ल भन, यति कुरा बुझ्यौ नानी बाबु? यति कुरा बुझ्यौ भन फास्ट छिटो फास्ट। खोइ त बोल न। ल यो क्वेसन ट्राई गर त फास्ट। यो क्वेसन एकदम इन्ट्रेस्टिङ छ है, पास्ट इयरमा आएको पनि छ। ट्राई गर प्लिज, ट्राई गर। ल ट्राई गर प्लिज एभ्री वान छिटो फास्ट। खोइ त, खोइ त केटाकेटी हो, ट्राई गर न। एन्सर के आउँछ भन बक्लोलहरू, एन्सर के आउँछ? खोइ त, खोइ त, यसरी त चल्दैन जिन्दगी। भेरी गुड, ल ठिक छ, भेरी नाइस। ल अब हेर त, sum of two unit vector भनेको युनिट भेक्टर छ अरे है। अब हामीलाई म्याग्निच्युड अफ डिफरेन्स निकाल भनेको छ क्या। प्लिज फोकस गर है नानीहरू, प्लिज फोकस गर है। अब यसको एन्सर भनेको चाहिँ एकदम पपुलर क्वेसन हो, रुट थ्री आउँछ, तर कसरी आउँछ हेरौँ है त। ल ल हेर त, दुईवटा युनिट भेक्टर छन् है नानीहरू। अब हेर है, मैले डाइरेक्ट फर्मुला लाउँछु। हामीसँग के फर्मुला छ? Resultant is equals to A square plus B square plus 2AB cos theta को होल स्क्वायर। तर यतिमा रिजल्टेन्ट निकाल्दै गर्दाखेरि प्लसको हो कि समको हो कि डिफरेन्सको रिजल्टेन्ट थाहा हुनु पऱ्यो नि त। त्यही भएर म के लेख्छु भन नानीहरू, यहाँ भनेको म के लेख्छु? प्लसको रिजल्टेन्ट भनेर लेख्छु है त। ल प्लसको रिजल्टेन्ट ए प्लस बी लेख्थ्यौँ ल, ए प्लस बी लेख्थ्यौँ हेर। ल हेर है, अब हामीलाई क्वेसनले के सोध्यो? यो म्याग्निच्युड भनेको के छ अरे? हेर है नानीहरू, सम दुइटाको सम भनेको युनिट भेक्टरको सम भनेको वान नै छ अरे। ल ठिक छ, वानै छ। वान is equals to के गर्ने? Root under one plus one plus वानको स्क्वायर हो है यो हुन चाहिँ। ल देखाउन त, 2 1 into 1 cos theta भयो है। Squaring on both side, one is equals to 2 plus 2 cos theta भयो। नानीहरू है, 2 cos theta is equals to minus one हुन्छ, cos theta is equals to minus one by two आउँछ। ल भन थिटा कति आउँछ नानीहरू भन फास्ट छिटो। 120 डिग्री हो, हो नि है। अब भेक्टर डिफरेन्स निकाल न, म्याग्निच्युड अफ डिफरेन्स सोधेको छ, निकाल त फास्ट। के हुन्छ? रुट अन्डर, अब गर न नानीहरू, भ्यालु पुटिङ एन्ड सल्युटिङ त हो नि, A square plus B square plus 2AB, sorry minus 2AB cos theta हेर है, माइनस 2AB cos theta हेर। अब हेर त नानीहरू, इक्वल्स टु रुट है, अब one square plus one square minus है टू। नानीहरू हेर है, ए भनेको वान वान। ल भन मलाई प्लिज सबैजना भन, कस 120को भ्यालु कति हुन्छ नानीहरू? कस 120को भ्यालु कति हुन्छ भन फास्ट छिटो। माइनस वान बाई टू हो। कस 120को भ्यालु माइनस वान बाई टू हो। भेरी गुड, ल ठिक छ। इक्वल्स टु रुट के हुन्छ? One square plus one square minus two into minus one by two हुन्छ। यो टू र टू काटिन्छ, प्लस वान भयो, that means equals to root three आउँछ एन्सर। ल बुझ्यो नानीहरू? बुझ्यौ भन फास्ट छिटो छिटो भन है, बुझ्यो कि नै? तिमीहरूले भनेको युट्युबमा पनि भिडियो हुन्छ है, त्यसको लिङ्क मैले हालिदिइसकेको छ, त्यहाँबाट पनि यो नोट बनाउन सक्छौ है त। ल हुन्छ नि। ल नानीहरू यो क्वेसनको ट्राई गर त फास्ट।
Two force है, each of magnitude F having the resultant same magnitude F, then angle between them will be भनेर क्वेसनले सोध्यो। भन्न खोजेको के पनि होइन क्या, दुईवटा फोर्स छन् अरे, रिजल्ट म्याग्निच्युड भनेको एफ र एफ छ अरे, रिजल्टेन्टको पनि म्याग्निच्युड एफ नै छ अरे। ल गर त फास्ट, के हुन्छ? म त्यो चाहिँ पढाउँछु तिमीलाई, म त्यसमा पर्फेक्ट बनाइदिन्छु कि नानीहरू, प्लिज। त्यही भएर सबैजनाले क्लास जोइन गर है। अहिले त म एकदम रफ्तारमा गरिरहेको छु है, यही कुरालाई म बिस्तारै पढाउँछु है, धेरै टाइम लगाएर पढाउँछु, बुझ्यौ नि? ल हेर त, रिजल्टेन्ट is equals to के भनेको छ? ए धेरै रिजल्टेन्ट is equals to नानी बाबुहरू खै त, ल हेर, resultant is equals to नानी बाबुहरू के भनेको छ भन, resultant is equals to root under A square plus B square plus two AB cos theta। ल हेर न, हामीलाई थिटा निकाल भनेको छ क्वेसनले है। रिजल्टेन्ट पनि एफसँग इक्वल छ अरे, ए पनि एफसँग इक्वल छ अरे, बी पनि एफसँग इक्वल छ अरे। अब गर न है, F squaring on both side गर्ने, यता एफ स्क्वायर is equals to आयो है, two F square plus two F square cos theta भयो। नानीहरू हेर त, two F square cos theta is equals to minus F square आयो है। एफ र एफ गोलखाडी है, के आयो भन, यहाँ वान हुन्छ, that means cos theta is equals to minus one by two आयो। ल भन, एन्सर कति आउँछ? थाहा हुनुपर्छ कि नानीहरू, मैले यो क्लासमा रटाएको छु कि जो जो मसँग भेक्टर पढेका छन् नि उनीहरूलाई मैले क्लासमा रटाएको छु कि 60 डिग्री हुन्छ भनेर है। ल भन, यहाँसम्म के कन्फ्युजन छ? केटाकेटी हो, यहाँसम्म के कन्फ्युजन छ र? छ कि छैन? प्लिज भन सबैजनाले, छ कि नै? छैन नि। ल ठिक छ, यो क्वेसन गर त फास्ट। अब हेर, यो particle is simultaneously acted by two forces, एउटा भनेको 4 न्युटन, अर्को भनेको 3 newton, then net force on the particle is के होला भन फास्ट। नानीहरू हेर है, जहिले पनि नेट रिजल्टेन्ट फोर्स भनेको के हुन्छ थाहा छ? ए प्लस बीदेखि लिएर ए माइनस बीसम्म रेन्ज गर्छ। यदि मसँग दुईवटा फोर्स छ ए र बी भने त्यो रेन्ज भनेको ए प्लस बीदेखि लिएर ए माइनस बीसम्म हुन्छ वा ए माइनस बीदेखि लिएर ए प्लस बीसम्म हुन्छ, जे भन्दा पनि बुझिन्छ है। भनेपछि ए प्लस बी गर्दा कति हुन्छ? 7 न्युटनदेखि लिएर 1 न्युटनसम्म हुन्छ। कसरी? 4 प्लस 3 भनेको 7, 4 माइनस 3 भनेको 1, बुझ्यौ? भनेपछि एन्सर के हुन्छ भन फास्ट। नानीहरू भन न फास्ट, एन्सर के हुन्छ? छिटो भन। एन्सर के हुन्छ? खोइ त बोलेको, खोइ त बोलेका। एन्सर भनेको 1 देखि 7 सम्म, बुझ्यौ? ल ठिक छ, यो क्वेसन गर त फास्ट। भर्खर गरेको क्वेसन हो नानी बाबुहरू, हेर त, two forces of magnitude F है। नानी बाबुहरू हेर है, रिजल्टेन्ट पनि सेम एफ छ भनेपछि एङ्गल कति हुन्छ? भर्खर गरेको क्वेसन, भर्खर गरेको एन्सर कति हुन्छ भन्नु फास्ट। सरी यहाँ मिस्टेक भएछ, सरी यहाँ मिस्टेक भयो है। यो 120 भन्न खोजेको, यहाँ तिमीले पनि भनेन मलाई, ब्लन्डर मिस्टेक गरेको छु, अहिले पो थाहा भयो मलाई है। Cos theta is equals to minus one by two हुन्छ है, cos theta is equals to cos 120 हुन्छ नानी बाबुहरू, theta is equals to 120 हुन्छ। जहिले पनि ध्यान दिने है, रिजल्टेन्ट इक्वल भइरहेछ भने दुईवटा भेक्टरसँग, त्यसो भए थीटा इक्वल्स टु 120 हुन्छ। यहाँ पनि त्यही हो, 120 नै हुन्छ, बुझ्यौ? बुझ्यौ नि है? प्लिज भन है फास्ट। ल ठिक छ। अब नानीहरू यो क्वेसन गर त, यो क्वेसन पनि सजिलो छ। हेर है, दुईवटा फोर्सेस छन् अरे F1 र F2, they are acting on point mass। हेर न, पोइन्ट मासमा एक्ट गरिरहेको छन् दुईवटा फोर्स है। ल अब रिजल्टेन्ट निकाल भनेको छ, पर्पेन्डिकुलरली एक्ट गरिरहेको छ क्वेसन भनेको छ, फास्ट छिटो। मैले सिम्पली वेमा देखाइदिएको है त। यसको रिजल्टेन्ट के हुन्छ? यो बक्लुल बोल। 90 डिग्रीमा रिजल्टेन्ट के हुन्छ थाहा हुनुपर्छ। आँखा चिम्लेर सम होस् या डिफरेन्स होस्, आँखा चिम्लेर 90 डिग्री हुँदाखेरि रुट अन्डर F1को होल स्क्वायर प्लस F2को होल स्क्वायर हुनुपर्छ है। नपत्याइ गरेर हेर है नानी बाबुहरू, नपत्याइ तिमीहरूले गरेर हेर्न सक्छौ। कहाँ गयो फेरि? ल हेर त, नपत्याइ गरेर हेर न। Resultant is equals to root under है नानीहरू F1को होल स्क्वायर प्लस F2को whole square plus two F1 F2 cos 90, cos 90 zero हुन्छ, त्यही भएर यो कम्पोनेन्ट हराउँछ। यति मात्र त्यही भएर आएको हो, बुझ्यौ? बुझ्यौ नि? बुझ्यौ कि नै नानीहरू है? ल ठिक छ, यति कुरा बुझिन्छ। अब अगाडि बढौँ है त। ल यो क्वेसन ट्राई गर फास्ट, यो क्वेसन ट्राई गर। हेर त, which set of forces acting on body never produce zero acceleration। नानीहरू यहाँ कन्डिसन छ क्या, बिगेस्ट फोर्स भनेको चाहिँ के हुनुपर्छ थाहा छ नानीहरू? हेर है, बिगेस्ट फोर्स भनेको चाहिँ less than or equal to अरू दुईवटा फोर्सको समअप हुनुपर्छ क्या। जस्तै मैले 10 प्लस 10 गर्दाखेरि 20 भयो नि। अब यो त न्युटन लेख्न खोजेको है, म्यु भएछ नानीहरू। भनेपछि यो भनेको क्यान्सल आउट हुन्छ, यसले भनेको जिरो एक्सेलरेसन प्रड्युस गर्न सक्छ है। अब हेर त नानीहरू, यहाँ यो भनेको 16 भयो, यो भनेको 8 भयो, दुईटालाई एड गर्दाखेरि 24 न्युटन भयो नि, जुन भनेको 20 न्युटनभन्दा धेर छ। That is, sum of two smaller force should be equals to or greater than के हुन्छ? वान बिग फोर्स। हेर है, भनेपछि अब हेर न, यसमा हेर त, 1 प्लस 2 गर्दाखेरि it is equals to 3, यो पनि क्यान्सल आउट हुन्छ। तर बाबु नानीहरू, यसमा हेर त, यसमा हेर त, 7 प्लस 12 गर्दाखेरि 19 मात्र आइरहेछ, which is less than 20। त्यही भएर एन्सर सी भयो। बुझ्यौ? बुझ्यौ नि? 7 प्लस 12 गर्दाखेरि लेस देन 20 आइरहेछ है। यहाँ त 10 plus 10 is equals to 20, यो त यतिकै भइहाल्यो है। अब हेर त, 16 plus 4 is greater than 20, यति बेला हुन्छ, यति बेला क्यान्सल आउट हुन्छ है। अनि यति बेला त हेर त, 1 plus 2 is equals to 3, यो त ट्याक्कै मिल्यो। बुझ्यौ? सजिलो छ है। ल, यो क्वेसनको ट्राई गर त, माथिको जस्तै हो। यति मध्ये कुन फोर्सले भनेको एसिलेसन प्रड्युस, रिजल्टेन्ट भनेको जेरो प्रड्युस गर्न सक्दैन भन फास्ट नानीहरू। यसले सक्छ? यसले भनेको सक्छ कि सक्दैन भन। आरामले सक्छ। हेर है, यो कति बेला हुन्छ यस्तो? 120 यसरी हुँदाखेरि है, यसले सक्छ। यो एन्सर भएन नानीहरू। यसले सक्छ? हेर त, 10 plus 10 is equals to 20, सक्छ, यसले पनि सक्छ। यो पनि एन्सर भएन। यसले सक्छ? हेर त नानीहरू, यसले सक्छ? हेर त, 10 प्लस 20 भनेको 30 हुन्छ, 30 is greater than 23, यसले पनि सक्छ। यो पनि एन्सर भएन। तर यो हेर त, 20 plus 10 is equals to 30 हुन्छ, that is less than 40 र है। भनेपछि एन्सर यही भयो। बुझिन्छ नि? बुझिन्छ नि नानीहरू? भन फास्ट छिटो है, बोल है छिटो फास्ट। ल ठिक छ, अब यो चाहिँ इक्वल्स टु 20 भएको है। ल, यो क्वेसन ट्राई गर फास्ट। सबै क्वेसनहरू सेम हुन्छ कि भेक्टरबाट हार्ड क्वेसन कसरी बनाउँछ नि त नि। जति क्वेसन मैले यहाँ ल्याएको छु, त्यो भन्दा बाहिरको क्वेसनै बन्दैन नेपालमा आउने है। फेरि एकदमै कम्प्लेक्स। अब निट होइन, जेईको पढ्न थाल्यो भने त म केही भन्दिनँ, तर यो बाहेक नेपालमा कुनै पनि क्वेसन आउन सक्दैन। हेर, म यति ग्यारेन्टी दिन्छु। ल, यो क्वेसन ट्राई गर त, सजिलो छ यो पनि, गाह्रो छैन। हेर त, यहाँ त डिरेक्सन पनि भनेको छैन, direct value putting and soluting हो। हेर है, इस्टतिर भनेको 20 किलोमिटर पर आवर अरे। ल ठिक छ, 20 किलोमिटर पर आवर। नानीहरू, नर्थतिर भनेको 15 किलोमिटर पर आवर अरे, 15 kilometer per hour. Resulting velocity निकाल भनेको छ, रिजल्टेन्ट निकाल्देऊ न, के छ र? 90 डिग्रीमा एक्ट गरिरहेको छ भनेपछि डाइरेक्ट फर्मुला लगाऊ। ल हेर त, resultant is equals to root under 20को whole square plus 15को whole square आउँछ। ल भन त नानीहरू, एन्सर कति आउँछ? केटाकेटी, एन्सर कति आउँछ भन्नु फास्ट छिटो। एन्सर भनेको के आउँछ? 25 आउँछ हो? हो नानीहरू, 25 आउँछ हो? बोल त फास्ट छिटो, आउँछ कि आउँदैन? बोल न ए बक्लो, छिटो भन फास्ट। आउँछ कि आउँदैन? खोइ त, कोही पनि बोल्दैनौ। अफकोर्स के आउँछ है? 25को होल स्क्वायर आउँछ। नपत्याए गरेर हेर है। ल ठिक छ नानी, यो क्वेसन ट्राई गर फास्ट। टु भेक्टर हेर है, have a sum A and difference is B. If A equals to B, then angle between them भनेर क्वेसन सोध्यो। हेर त, भनेपछि सम भनेको ए अरे, डिफरेन्स भनेको बी अरे। ल गर त फास्ट। ल, दुईवटा भेक्टरलाई भनेको म के मान्नु? म दुईवटा भेक्टरलाई भनेको पी र क्यू मान्छु है त। ल, दुईवटा भेक्टरलाई म पी र क्यू मान्छु है त। ल, किनकि ए र बी सम र डिफरेन्स भनेको छ। That means हेर त, A is equals to B क्वेसनले भन्यो, सम भनेको ए भनेको छ, भनेपछि P vector plus Q vector है, यसको रिजल्टेन्ट is equals to, हेर त अर्को के छ, बी भनेको difference, P vector minus B vector। हेर अब गर न, हेर त, P square root under P square plus Q square minus 2 PQ है, cos theta, sorry, plus is equals to के हुन्छ? Root under P square plus Q square minus 2 PQ cos theta हुन्छ। नानीहरू, अब हेर है, धेरै थोक काटिन्छ। यो र गयो गोलखाडी, यो र यो पनि गयो गोलखाडी। अब के हुन्छ त हेर त, 4 PQ cos theta is equals to 0 आउँछ। अब फोर त गयो गोलखाडी त्यतिकै, पिक्यू पनि त्यतिकै गोलखाडी गयो, cos theta equals to 0 आउँछ। त्यति कति बेला हुन्छ यस्तो? थिटा इक्वल्स टु 90 डिग्रीमा हुन्छ। सिम्पल कुरा हो नि त। अनि मैले भनेको होइन, 90 डिग्री हुँदाखेरि ए भेक्टर हेर है, for 90 degree, for theta equals to 90 degree हेर, मैले भनेको होइन नानीहरू, ए भेक्टर माइनस बी भेक्टरको रिजल्टेन्ट पनि के आउँछ? Root under A square plus B square आउँछ है। ए भेक्टर प्लस बी भेक्टरको म्याग्निच्युड पनि के आउँछ? Root under A square plus B square आउँछ। कति बेला? 90 थिटा हुँदाखेरि, 90 हुँदाखेरि। बुझ्यो? बुझ्यो नि? अलिक छिटो गइरहेको छु किनकि धेरै स्लाइड छ है, बुझ्यो नि? त्यही भएर है त। ल, अनि अलरेडी एक घन्टा भइसकेको छ है। ल, अब यो क्वेसन गर त फास्ट नानी, यो क्वेसन गर fast. The condition for A vector plus B vector is equals to A vector minus B vector के हो थाहा छ? यसको एन्सर भनेको जब बी जिरो हुन्छ क्या। कसरी दादा भन्ल भन्ल ल नपत्या गरेर हेर न, नपत्या गरेर हेर त केटाकेटी हो। जस्तै नानीहरू हेर है, प्लिज फोकस गर है। जस्तै मैले यो बी भेक्टरलाई जिरो माने भने हेर त माथिको इक्वेसनमा मैले यो बी भेक्टरलाई जिरो मान्दिएँ भने के हुन्छ हेर त, B vector plus zero is equals to A vector minus zero भनेपछि के आयो? A vector equals to A vector भयो त, सक्यो त। This is our answer है, बुझ्यौ? ल हेर अब यो क्वेसन ट्राई गर, यो क्वेसन ट्राई गरेर केटाकेटी हो। ए भेक्टर प्लस बी भेक्टरको म्याग्निच्युड कति बेला ए प्लस बी हुन्छ क्वेसनले सोध्यो। नपत्याउँदैन होला यो क्वेसन मैले कन्डिसनमा लेखाएको छु, if theta equals to यति हुँदाखेरि यति हुँदाखेरि यति हुँदाखेरि लेखेर है। नानीहरू के होला भन फास्ट। अब यो सल्भै गर्छु भने गर, ए भेक्टर प्लस बी भेक्टरको magnitude equals to A plus B क्वेसनले दिएको छ है। अब गर न के गर्छौ त, यसको root under A square plus B square है plus two AB cos theta is equals to A plus B भयो। स्क्वायरिङ अन बोथ साइड गर त के हुन्छ, A square plus B square plus two AB cos theta is equals to A plus बीको whole square आउँछ है। अब नानी बाबुहरू A square plus B square plus two AB cos theta equals to A square plus B square plus two AB आउँछ। हेर है नानी बाबुहरू, A square plus B square गोलखाडी गयो, टु एबी टु एबी पनि गोलखाडी गयो, भनेपछि के आउँछ एन्सर भन त फास्ट। हेर न, cos theta is equals to 1 आयो है, थिटा is equals to के आयो न 90 डिग्री आयो। बुझ्यो नानीहरू? बुझ्यो कि नै? प्लिज सबैजना लेख न फास्ट है, खोइ त लेख्नै छोड्यो त। थिटा इक्वल्स टु 90 डिग्री आएको कुरा बुझ्यो? Very good. Sorry यो 90 डिग्री होइन, यहाँ कहीँ मिस्टेक भएको छ। ए सरी सरी सरी, अब यो सबै काटेपछि त अनि केटाकेटी यो कसरी त्यो यो जिरो आउँछ नि त होइन र, यहाँ के मिस्टेक भयो यो भनेको त ल ठिक छ नानीहरू, सबै काटेपछि त cos theta is equals to यहाँ जिरो हुँदैन, अनि थिटा इक्वल्स टु यो कति बेला जिरो हुन्छ थिटा? ओ सरी सरी, यो भनेको अब के भयो भन, यो र यो गोलखाडी हेर, अनि हेर त त्यसपछि भनेको यो र यो काटियो, cos theta equals to 1 आयो, अनि तिमीलाई थिटाको भ्यालु आउँदैन, म पो झुकेँ त, पढाएको पढाइ गर्दाखेरि म झुकेँ, तिमीहरू किन झुक्यौ? ल भन, कस थिटा कति बेला 1 हुन्छ भन, कस जिरो हुँदाखेरि होइन, ए बक्लोल जिरो हुँदाखेरि होइन, हो सेम डिरेक्सनमा हुँदाखेरि ए प्लस बी हुन्छ। जस्तै यहाँ हेर है, म यहाँ लेखिदिन्छु है त ल। जस्तै theta equals to 0 degree छ भने रिजल्टेन्ट भनेको ए प्लस बी आउँछ क्या, डाइरेक्टली लेख। यदि थिटा भनेको 180 डिग्री छ भने रिजल्टेन्ट भनेको ए माइनस बी आउँछ है। अनि यदि थिटा भनेको 90 डिग्री छ भने हाम्रो रिजल्टेन्ट भनेको root under A square plus B square आउँछ। एकदमै पपुलर है, इम्पोर्टेन्ट हो यो कन्डिसन्सहरू, बुझ्यो नि? बुझ्यो नि? ल ठिक छ। अब यो क्वेसन ट्राई गर फास्ट नानी बाबुहरू। हेर त म तिम्रो लागि यति धेरै क्वेसन लिएर आएको छु। हेर है, if two forces नानीहरू 12 न्युटन र 8 न्युटन भनेको act upon the body, resultant force will have the maximum value of, मैले भनिसकेँ है रेन्ज, यो रिजल्टेन्टको भ्यालु भनेको ए माइनस बीदेखि लिएर ए प्लस बीसम्म हुन्छ। म्याक्सिमम भ्यालु कति हुनसक्छ? 12 plus 8 that is 20 newton. सक्यो त। ल हेर अर्को क्वेसन छ, एउटा भेक्टर छ अरे अफ लेन्थ एल, हेर एउटा लेन्थ एलको भेक्टर छ अरे, फाइन है। It is rotate through an angle theta about its tail. हेर नानीहरू टेलको एबाउटमा भनेको यसलाई मैले थिटाले रोटेट गर्दै हेरेँ, क्लकवाइज एन्टी क्लकवाइज केही पनि भनेको छैन, केही भएन, यसरी रोटेट गरेँ थिटाको एङ्गलले। ल हेर यो सुरुमा एल वान भेक्टर थियो, अब यो एल टू भेक्टर भयो नानीहरू। अब हेर what is the change in position हेर है, वेल रोटेटिङ the भनेको के भनेको छ, हेड भनेको छ। अब change in position L two vector minus L one vector है। नानीहरू यो L one vector L two vector length same छ, त्यही भएर यसको रिजल्टेन्ट भनेको के आउँछ थाहा छ, two L sine theta by two आउँछ। नपत्याइ गरेर हेर, हेर है नानीहरू दुइटै भेक्टर सेम छन् है। नानीहरू हेर है दुइटै भेक्टर सेम छन् भने दुइटाको सम के आउँछ थाहा छ, दुइटाको समको रिजल्टेन्ट भनेको के आउँछ, two A cos theta by two आउँछ है, यदि ए इक्वल्स टु बी छ भने। अनि यदि दुइटाको सब्ट्र्याक्सन गऱ्यो भने के आउँछ, दुइटै भेक्टर सेम छन् भने टु बी वा two A sine theta by two आउँछ है। त्यही भएर यहाँ एन्सर भनेको अब एको ठाउँमा एल लेखेँ अनि त्यही भएर two L sine theta by two भयो है। यो मैले मजाले पढाएको छु मेरो क्लासमा।
त्यो भएर प्लिज सबैजना फिजिक्स क्लास जोइन गर है, मजाले पढ्नुपर्छ है, बुझ्यो नि? अब नानीहरू यो क्वेसन अलिकति डिफ्रेन्ट छ, किन भन फास्ट? पर्पेन्डिकुलरकै कन्डिसन हो भनेपछि डिफरेन्स त छँदै छैन। हामीलाई थाहा छ पर्पेन्डिकुलर कन्डिसनमा भनेको के हुन्छ? डट प्रोडक्ट जेरो हुन्छ है। पर्पेन्डिकुलर कन्डिसनमा डट प्रोडक्ट भनेको जेरो हुन्छ भनेपछि गर न, 2 I cap plus 3 j cap हेर है, plus 8 k cap will be times के हुन्छ? 4 j cap minus 4 I cap plus a k cap is equals to zero हुन्छ। अब हेर न के गर्ने नानीहरू, हामीले भनेको के गर्ने है, करस्पोन्डिङ सेम सेम भ्यालुलाई भनेको मल्टिप्लाई गरिदिने, जस्तै आईलाई आईसँग भनेपछि minus two minus four, sorry two minus four भनेको माइनस एट भयो, प्लस थ्री 12 भयो है। यसो गर्दाखेरि एट ए आयो, इक्वल्स टु जेरो आउँछ है। अब नानीहरू यो गऱ्यो भने के आउँछ? अल्फा हो है, त्यो हुन चाहिँ अल्फा हो, मैले ए लेख्थेँ है त ल। Eight A is equals to नानीहरू के आउँछ भन? फोर आउँछ है। भनेपछि ए is equals to के आउँछ भन? यो फोर भयो, माइनस फोर जान्छ उता जाँदाखेरि, अब भनेको माइनस वान बाई टू आयो, माइनस वान बाई टू आयो। सबैजनाको यो आएको हो, सबैजनाको बी आयो र सी आउँदैन र, अरे बक्लोल सी आउँदैन र, माइनस फोर हुन्छ नि त, बुझ्यो? बुझ्यो नि? ल ठिक छ, भेरी गुड। अब यो क्वेसन गर नानी हो प्लिज, सबैजनाले यो क्वेसन गर, फाइन, छिटो है त। आज म छिटो गइरहेको छु किनकि यो एकदम धेरै क्वेसन छ होइन, अनि म पनि थाकिसकेँ कि त्यही भएर है। अब हेर न, सुरुमा भनेको particle has change position from यति टु यति भनेको छ, भनेपछि डिस्प्लेसमेन्ट भेक्टर निकाल सुरुमा है त। Displacement vector equals to final minus initial है, फाइनल माइनस इनिसियल है त ल। यो फाइनल भयो माइनस इनिसियल हेर, यो भनेको इनिसियल भयो हेर है, सरी यो इनिसियल होइन, यो त फोर्स हो, माइनस इनिसियल हेर, यो फाइनल हो, ओहो सरी है, यो फाइनल हो, यो इनिसियल हो है त ल। Three I plus two j minus six k र ल ठिक छ नानीहरू। अब हेर त यसपछि सब्ट्र्याक्सन टक्क गऱ्यो भने इलेभेन I cap है नानीहरू प्लस इलेभेन जे क्याप है, अनि त्यसपछि भनेको प्लस फिफ्टिन के क्याप हुन्छ, बुझ्यौ? ल हेर यति कुरा बुझ्यौ? बुझ्यो नि है, ल ठिक छ। अब नानीहरू हामीलाई एस भेक्टर दिएको छ हेर, हामीलाई अल्सो हामीलाई फोर्स कति दिएको छ? फोर्स is equals to नानीहरू हेर त four I cap plus j cap plus three k cap दिएको छ। अब के निकाल्नु भनेको छ? वर्क डन अरे। अच्छा कति सजिलो हेर त, work done equals to F vector dot S vector होइन, हो नि त है। अब F vector four I cap plus j cap plus k cap is equals to के हुन्छ? Into 11 I cap plus 11 j cap. काहीँ मिस्टेक भएको छ भने भन है त ल, म छिटो गरिरहेको छु, काहीँ मिस्टेक हुनसक्छ। प्लस फिफ्टिन के क्याप हुन्छ। अब यो टोटल गर न, फोर इन्टु इलेभेन 44 प्लस नानीहरू हेर त one into eleven eleven plus fifteen into के हुन्छ? थ्री भनेको कति हुन्छ? 45, डाइरेक्टली लेखिदिन्छु ल। अब हेर त भनेपछि 55 plus 45 100 joule आयो, सबैको आएको हो 100 जुल। भेरी गुड, हेर न नानी कति सजिलो छ है, बुझ्यो नि? ल ठिक छ। अब if to vectors नानीहरू यो दुईवटा vectors are parallel to each other, parallel छन् भने चिन्ता नगर्ने, के हुन्छ थाहा छ नानीहरू? प्यारलल छन् भने x one by x two is equals to y one by y two is equals to y two by y three हुन्छ, sorry z two by z one by z two हुन्छ। ल गर त फास्ट, यो हालेर गर, हेर त two by minus four is equals to three by minus six is equals to नानीहरू माइनस माइनस छ, minus one by minus lambda गर्दाखेरि वान बाई ल्याम्डा आउँछ है। ल ल नानीहरू गर गर गर, यतिमा यति लिउँ न हामी, यति लिउँ न है, यति लिँदाखेरि भइहाल्छ नि। भनेपछि one by lambda is equals to three by minus six. अब हेर त नानीहरू, भनेपछि lambda is equals to minus six by three हुन्छ हेर। भनेपछि एन्सर के आयो? माइनस टू आएको हो नानीहरू, एन्सर माइनस टू आएको हो भन फास्ट छिटो बोला है प्लिज। अब यहाँ टू मान्न सक्छौ है त तिमीले, फरक पर्दैन ल। यहाँ के मिस्टेक भयो कि क्या हो, क्वेसन मिस्टेक भयो जस्तो छ। ठिक छ, ल्याम्डा माइनस टू मान्यो भने यहाँ माइनस टू माइनस टू प्लस हुन्छ नि त, ठिकै छ है। ल्याम्डा माइनस टू नै मान्नु हुन्छ नानीहरू, भन फास्ट छिटो, ए बोल है छिटो फास्ट हुन्छ नि। अब यो क्वेसन गर त फास्ट छिटो नानीहरू, यो क्वेसन गर। हेर त, अब body is acted upon by a force, एउटा फोर्सले एक्ट गर्यो अरे 50 न्युटनको, it is displace through the distance यति। हेर है, फोर्स भनेको 50 न्युटन दिएको छ हेर, डिस्प्लेसमेन्ट भनेको 10 मिटर दिएको छ हेर, थिटा भनेको 60 degree fine. Now work done कति सजिलो छ, work done equals to F vector dot S vector equals to FS cos theta हुन्छ होइन र।
हो नि त है। Is equals to के हुन्छ भन? 50 into 10 times cos 60 भयो। कस 60को भ्यालु कति हुन्छ? बक्लो भन फास्ट छिटो। 1/2 हो नानीहरू। कस 60को भ्यालु कति हुन्छ? 1/2 हो। 500 into 1/2 हुन्छ। That is कति आयो? 250 आयो है। बुझिरहेछ नानीहरू? बुझिरहेछ? Very good. ल ठिक छ। अब हेर त नानीहरू, यो वाला क्वेसन पनि मैले अगाडि पनि गरेको थिएँ, याद छ तिमीलाई? यो वाला क्वेसन पनि अघि भर्खर मैले गरेको जस्तै सेम टु सेम यही हो क्या क्वेसन, सेम टु सेम यही वाला क्वेसन हो क्या त्यो। ल यो वाला होमवर्क भयो है त। ल एउटै क्वेसन छ, सेम टु सेम छ है। यसलाई के गर्ने? डट प्रोडक्ट भनेको जिरो हुन्छ। कति बेला? पर्पेन्डिकुलर कन्डिसनमा। पर्पेन्डिकुलर कन्डिसन छ, डट प्रोडक्ट जिरो हुन्छ। गर है त। ल यो होमवर्क है त, मलाई सबैले पठाउँछौ है त। सबैजनाले मलाई 98 है 26979493मा वाट्सएपमा पठाउँछौ। सबैजनाले गर्ने है नानीहरू, प्लिज सबैजनाले गर ल है त। ल अब यो गर क्वेसन फास्ट। हेर त, P vector plus Q vector and P vector minus Q vector are perpendicular to each other when P and Q have same magnitude है त। ल हुन्छ नि, सेम डिरेक्सन हुनु पर्दैन, सेम म्याग्निच्युड चाहिँ हुनु पर्यो है त। ल हेर, हाम्रो आजको क्वायर सेसन सक्यो नानी बाबुहरू। हेर है, हामी यति धेरै क्वेसन्स गर्छौँ हेर, हरेक च्याप्टर पछि वा हरेक च्याप्टरको बिचमा है। त्यही भएर प्लिज सबै ड्रपर्सहरू सबैजनाले के गर्ने? Complete online physics class join गर्ने है, जहाँ डेली 1 आवरको लाइभ क्लास हुन्छ, रेकर्डिङ्स पास्ट इयरको भिडियो हुन्छ है। अहिले जुन जुन क्लास तिमीहरू पढ्छौ त्यसको लाइभ सेसन्सहरू पनि तिमीले पाउँछौ युट्युबमा वा फेसबुकमा, युट्युबमा पाउँछौ सकेसम्म। अनि क्वायर सेसन्सहरू पनि हामी यसरी धेरैवटा क्वायर सेसन गर्छौँ, यो पो फ्री हो त। यसपछि भनेको धेरैवटा क्वायर सेसन यस्तै हुन्छन् जुन चाहिँ भनेको हाम्रो जुन ग्रुपमा हुन्छन् उनीहरूले मात्र पाउँछन् है। अनि हेर, यो प्राइस भनेको फर्स्ट 50 स्टुडेन्टको लागि मात्र हो, त्यसपछि भनेको 3000 पर्छ पर स्टुडेन्ट। सो प्लिज सबैजना जोइन गर at just 1999। If you are interested नानी बाबुहरू, कि त आज कि त भोलि प्लिज सकेसम्म छिटो सबैले मलाई मेसेज गर्न सक्छौ 9826979493मा है। सो आजको लागि यति गरौँ ल, ठिक छ। अर्को फेरि क्लासमा फेरि भेटौँला। I hope धेरैजनाले जोइन गर्छौ, सबैजनाले जोइन गर्छौ, आफ्नो फिजिक्सलाई एकदम स्ट्रङ बनाउँछौ है। ल ठिक छ, bye all of you, see you.